एउटा सपना साइकलबाट विश्व चिनाउने प्रयास कोसिस निरन्तर जारी 21 वर्षदेखि। आज म विकासको यो भागमा विशेष साइकल यात्रीहरूको कथा लिएर उपस्थित भएको छु। आजको कार्यक्रम निकै रोचक र जानकारीमूलक हुनेछ। एउटा साइकल यात्रीले कसरी नेपाल र नेपालीलाई विश्व सामु चिनाइराखेका छन् विगत 21 वर्षदेखि, यो कुरा आजको विकासमा हजुरहरूलाई सुन्ने र सुनाउने प्रयास गरेको छु। यतिकैमा आज हामीसँग हुनुहुन्छ विश्व साइकल यात्री अजय मिश्र र भगत खत्रीजी। हजुरहरूलाई विकासमा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
साथसाथै साउथ अस्ट्रेलियामा पनि स्वागत छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज यो कार्यक्रम हाम्रो यो फर्मेट पोडकास्ट भएको हुनाले एकदम मन खोलेर होइन, हजुरहरूको सुख दुःख आनन्द होइन, पारिवारिक कुराहरूदेखि लिएर देशको माया चिन्ता सबै कुरा गर्नेछौँ हामीले। अब म पहिला अजयजीसँग जान चाहेँ। यो आँट, यो हुटुटी 21 वर्ष अगाडि, त्यतिखेर मलाई लाग्छ द्वन्द्वकालमै थियो हाम्रो देश।
हजुर हजुर।
होइन, 21 वर्षदेखिको हुटुटी यो के का लागि गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो सबभन्दा पहिला त राष्ट्रको लागि।
हजुर।
मानिसको जीवनमा सबभन्दा उचाइमा हामीले सबभन्दा माथि राख्ने भनेको आमा बामा, आमालाई माथि राख्छौँ। आमाभन्दा माथि कोही छ भने राष्ट्र हो। यो राष्ट्रको लागि हो। राष्ट्रले हामीलाई आइडेन्टिटी दिएको छ, नेपाली भनेर आफूले आफूलाई भन्न पाइएको छ। राष्ट्रले हामीलाई होइन, हामीले चाहिँ राष्ट्रलाई के दिन सक्छौँ भनेर हेर्ने हो।
मैले यो किन सोधेँ भन्दाखेरि तपाईँहरूले त दिइ नै राख्नु भएको छ, देश विदेश गएर नाम चिनाइराख्नु भएको छ, तर एउटा सरकारी तौरबाट अब भन सरकारको केही प्रयासहरू भएकै भएन तपाईँहरूको यो हातेमालोलाई पर्यटन बोर्डहरूसँग तपाईँहरूले यो सम्पर्क गरेर बाहिर जानुभन्दा अगाडि त पेपरहरू पनि चाहिएला, बनाउनु पर्ला के के।
हजुर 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 हजुर।
मैले त्यही भएर राष्ट्रले तपाईँलाई कतिको सहयोग गर्यो भन्न खोजेको।
अब विश्वयात्रामा निस्किसकेपछि वैदेशिक यात्रा नै भयो। त्यो हुनाले फरेन एफेयर्सको परराष्ट्र मन्त्रालयको एउटा लेटर आवश्यक भइहाल्छ। त्यो हामीले बनायौँ नेपालबाट। र अब यो लामो अवधिको यात्रामा हामीलाई नेपाल सरकारबाट सहयोग भएको सम्झिनु पऱ्यो भने थोरै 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 छ, थोरै, नत्र सम्पूर्ण हाम्रो अहिलेसम्मको खर्च भनेको विदेशमा रहनुभएको हजुरहरू जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्दा सहयोग सफल भएको हो।
अब म भगवतजीतिर जान चाहेँ। हजुरहरूको यो अब मैले साइकल पनि हेरेँ, कपडा पनि हेरेँ, सबै कुरा सेम सेम छ।
हजुर,
हजुरहरूको मित्रताको बारेमा अलिकति भनिदिनु न, कसरी सुरु भयो यो? मित्रता बिना त यो सम्भव थिएन, मित्रता विश्वास बिना सम्भव थिएन। यो मित्रताको अलिकति ब्याकग्राउन्ड भनिदिनु न।
हामी भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका गट्ठाघर हो हाम्रो स्थायी वासस्थान। बा हजुरबाको पालादेखि हामी त्यहीँ छौँ। सानै बेलादेखिको साथी, बच्चा बेलादेखिको घरको डिस्टेन्स भन्नुपर्दा उही 5 मिनट हिँडेर वाकिङ डिस्टेन्स हो। स्कुल चाहिँ फरक फरक पढे पनि हामी हरेक दिन भेट्ने, सल्लाह गर्ने, बस्ने, खेल्ने चाहिँ सानैदेखिको हामी साथी हौँ। र केही फरक खालको जो चाहिँ संसारमा कम व्यक्तिले गरेको कार्य गरेर एउटा नाम राख्ने लगभग 15-16 वर्षतिरको उमेरदेखिको एउटा सोच थियो, अठोट थियो। र पछि चाहिँ +2 सकिसकेपछिको त्यो समयतिर चाहिँ अब साइकलबाट विश्वयात्रा गर्दा कसो हुन्छ भन्ने कुरा दुईजनाले सल्लाह गरिसकेपछि अनि बल्ल यो निस्केको हो। हाम्रो मित्रता चाहिँ अगाडिदेखिकै हो।
अब अलिकति थोरै पारिवारिक ब्याकग्राउन्डमा गएँ। जुन बेला तपाईँहरू 21 वर्ष अगाडि 2004 भनौँ होइन, 2004मा भक्तपुरबाट यो यात्रा सुरु गरिराख्दाखेरि तपाईँहरू कति वर्षको हुनुहुन्थ्यो र उमेरको हिसाबले, र त्यतिखेर पारिवारिक सहयोग कस्तो थियो, तपाईँहरूको बिहा भएको थियो कि थिएन, अलिकति बताइदिनुहुन्छ। सुरु गर्नु कसरी भयो यसको बारेमा अलिकति बताइदिनु, कतिको अप्ठ्यारो बाधाहरू आयो कि के थियो यसो बताइदिनु न।
हामी सुरु गर्दा चाहिँ ठ्याक्कै 21 वर्ष पुरा भएको थियौँ हामीले यात्रा सुरु गर्दा। त्यसको केही 5-7 महिना अगाडिदेखि नै हामीले स्टडी गरेर साइकल यात्रामा अब यत्रो लामो आफ्नो नाम सँगसँगै देशलाई प्रतिनिधित्व गर्ने एउटा कार्य, त्यसको लागि केही अध्ययन त गर्नु पर्यो, नेपालको बारेमा पनि जानकारी लिनु पर्यो। ती सबै कुराहरू गरेर यात्राको तयारी गरेर अब त्यसलाई खर्च पनि चाहियो, अब साइकल, ब्याग, म्यापहरू, अब सबै कुराहरू खरिद गर्नको लागि जे जति हामीलाई त्यो उमेरमा थाहा भयो त्यो सबै तयारी गरेर अनि बल्ल पत्र पत्रिकामा निकालिसकेपछि अब यो दिन चाहिँ हामी जान्छौँ भनेर घोषणा गरेर एउटा आफूले गरिसकेपछि
भनेपछि त्यो 21 वर्षको हुँदाखेरि तपाईँहरूको दुवैको बिहे भएको थिएन?
थिएन।
थिएन थिएन,
अनि बल्ल त्यतिखेर चाहिँ बल्ल परिवारलाई जानकारी गराएको हौँ हामीले।
कस्तो थियो परिवारको प्रतिक्रिया?
किनकि अब 21 वर्षको उमेरको छोरोले यत्रो विश्वयात्रामा बिना स्पोन्सर जाने भनेर यदि पहिल्यै भनेको भए पक्कै पनि घर परिवारबाट त्यो स्वीकृति पाइँदैन थियो।
ओहो,
त्यो भएर हामीले जति पनि हामीलाई अब फन्डको आवश्यक थियो त्यो नगरपालिका अब जिल्ला विकासतिर स्कुलहरू त्यहाँ नजिकका भएका ठाउँहरूको लोकल स्कुलहरूतिर गएर जति पनि बजेटहरू जुटायौँ त्यो सबै गरिसकेपछि अनि अब हामीलाई आवश्यक सामग्री किन्न पुगिसकेपछि र अब यो दिन जाने भनेर मिति घोषणा गरिसकेपछि पत्र पत्रिका निस्केपछि बल्ल गऱ्यौँ, बल्ल
त्यहाँबाट सुरुवात
ट्र्यापमा पारेको घर
ट्र्यापमा।
घर परिवारलाई।
परिवारलाई।
हजुर,
हजुर
अजयजीलाई सोध्न चाहेँ, अब त्यो दिन बिहान सम्झिनुहुन्छ जुन दिन तपाईँहरूले पहिलोचोटि साइकल चढिनु भएको थियो, त्यतिखेर घर परिवारको र समाजको प्रतिक्रिया के थियो?
हजुर, एकदम। समाज अब गट्ठाघर, मध्यपुर ठिमी नगरपालिका गट्ठाघर बस्थ्यौँ हामी। अब त्यतिखेर गट्ठाघर पातलै थियो, अहिले जस्तो बाक्लो बस्ती थिएन।
तपाईँलाई? हो हो,
अनि समाज अब जब त्यो पत्र पत्रिकामा निस्कियो, मिति तोकेको थियौँ हामीले 2004 अगस्त 2 भनेर, सरी, समाज एकदम उत्साहित थियो सबैजना, जो जसले हामीलाई टोलमा चिन्नुहुन्थ्यो।
हजुर
अब लगभग त्यो गट्ठाघर हल्लिएको जस्तो भयो क्या त्यतिखेर त।
हजुर,
अब कान्तिपुर टेलिभिजन, नेपाल टेलिभिजन, कान्तिपुर पत्रिका, गोरखापत्र र अन्नपूर्ण पोस्ट मात्रै हुन्थ्यो।
हो हो, सबैमा आयो हजुर।
सब हजुर, सबैले पत्रिका पढ्ने चलन थियो त्यो जमानामा होइन।
हो,
अनि त्यो पढेर थाहा पाइसकेपछि साथीभाइ, अब अङ्कल, छर छिमेकी सबै एकदम उत्साहित हुनुभयो र उहाँहरू चाहिँ अब श्रावण 18 गते कहिले आउँछ 2004 अगस्त 2, के यिनीहरू साँच्चै निस्कन्छन् त भन्ने त्यो एउटा एकदमै हजुरको त्यस्तो किसिमको माहौल थियो। अनि मध्यपुर ठिमी नगरपालिकाबाट बिदाई भएर हामी निस्किने बेलामा त्यहाँ एउटा कार्यक्रम भएको थियो।
बिदाई कार्यक्रम।
हजुर, अब बुवा आमाहरूको चाहिँ मुहार हेर्दाखेरि खुसी पनि थियो र आँखा पुरै रसाइरहेको थियो कि कसरी जान्छन्।
हजुर, त्यति बेला निस्किँदाखेरिको पहिलो स्टेपमा चाहिँ अब तपाईँले भन्नुहुन्छ सबै जहाँ जान्छौँ जे गर्छौँ नेपाली समुदायकै आड भरोसामा गर्छौँ भन्नुभयो।
हजुर,
त्यतिखेर गट्टा घरबाट निस्किँदाखेरि चाहिँ खोल्तीमा कति पैसा थियो तपाईँहरू
हामीसँग निस्किँदाखेरि घर परिवारले टिका लाएर दक्षिणा दिएको त्यही 200-400 रुपियाँ थियो, त्यति हो।
त्यो बेलाको? 200-400।
हजुर हजुर,
त्यसपछि म फेरि यता जान चाहेँ, त्यो 200-400 लिएर पहिलो भ्रमण, पहिलो साइकलको प्याडल पेलेर कहाँ पुग्नुभयो?
मध्यपुर ठिमीबाट निस्किसकेपछि जुन साथीले भन्नुभयो 200-400 थियो, त्यहाँबाट चाहिँ हामीलाई पहिल्यै फिक्स भइसकेको थियो कि बल्खु पार्टी कार्यालय जुन त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालय थियो, उहाँ ठिमीमा आउन नसक्नु भएको भएर त्यहीँ हामीलाई बिदाईको कार्यक्रम राख्नु भएको थियो माधव कुमार नेपालज्यूले। र त्यहाँ बिदाई गरिसक्नु भएपछि उहाँले पनि खाममा राखेर 2-2 हजार दिनुभएको थियो। त्यसपछि 4000 प्लस अर्को 400-500 जति भयो। त्यसपछि त्यहाँबाट चाहिँ हामी कलङ्की हुँदै थानकोट क्रस गरेर हामी साँझ साँझ भइसकेको थियो। नौबिसे पारी गएर हामी राति सायद त्यो सिमले एरियातिर त्यो ठाउँमा गएर बास बस्यौँ पहिलो दिन।
असेम्ब्ली। अब फेरि म अजयजीतिर जान चाहेँ, शिरमा नेपाली झन्डा बोकेर पहिलोचोटि बोर्डर पास गर्दाखेरिको अनुभव के रह्यो हजुरलाई?
पहिलोचोटि बोर्डर पास गर्ने बेलामा एकदमै त्रास थियो क्या।
इन्डिया भन्नुभयो, इन्डिया जानुभयो पहिला।
हजुर, अब हामीले बच्चैदेखि सुनेको इन्डियामा असाध्यै राम्रा मान्छे पनि छन्, धेरै अब जनसङ्ख्या भएको देश र संसारकै खतरनाक देश पनि हो भनेर सुनिन्थ्यो होइन।
हो
अब नौबिसे पारी हामी 21 वर्षसम्म 2-4 चोटि गएको थियौँ होला जम्मा।
हो
अहिलेको संसार त हामीले भनौँ न अब कुन देशमा नेपाली छ छैन, हुनुहुन्छ हुनुहुन्न, कहीँ रेस्टुरेन्ट छ कि के छ गुगल गर्न सकियो, च्याट जिपिटीलाई सोध्न सकियो, वाट्सएप मेसेन्जर धेरै चिजहरू छन्।
हो हो हो।
अब त्यतिखेर फोन पनि थिएन हामीसँग, नेभिगेटर लाएर हिँडिन्छ होइन।
अब अहिले तपाईँहरू नेभिगेटर लाएर हिँड्नुहुन्छ, जाने पुग्नुहुन्छ।
अब नेपाल बोर्डर क्रस नगरुन्जेलसम्म अब नेपालीहरूले जहाँ जहाँ राति पुग्यो बास राखिदिइराख्नु भएको थियो, खाना दिइराख्नु भएको थियो, 2-4 पैसा पानी खर्च भनेर दिइराख्नु भएको थियो, भाषा थियो, आफ्नो मान्छेहरू भयो नेपाली। अनि अब सुनौलीबाट जब बिहार छिर्यौँ, 21 वर्षको मान्छे, अब रात पर्न लागेपछि एकदम चिन्ता भयो हामीलाई, अब कहाँ सुत्ने, अब कसलाई भन्न जाने।
पहिलो अनुभव।
हजुर, को छ त? कोही पनि छैन, दाजुभाइ छैन, दिदीबहिनी, साथीभाइ, चिने जाने नेपाली कहाँ हो कहाँ हो, कसरी खोज्ने त्यत्रो देशमा?
हजुर।
अब बिहारमा फेरि कहाँबाट नेपाली भेट्टाउने? एकदम त्रास थियो। बिस्तारै ती त्रासहरू मर्दै गए।
अब इन्डिया छिरिसकेपछि त्यो त हाम्रो ओपन बोर्डर भयो, त्यहाँपछि चाहिँ इन्डिया भन्दै कता जानुभयो?
हजुर, हामीले इन्डिया छिर्नु अगावै बङ्गलादेश र पाकिस्तानको भिसा लगाइसकेका थियौँ। त्यति चाहिँ बुझेको थियौँ। अब त्यहाँ गएर के कस्तो अवस्था हुन्छ थाहा छैन। अब ती एम्बेसीहरू नेपालमै थिए।
भनेको तपाईँ पहिलो पाइडल यात्रा चाहिँ सफल भयो होइन?
हजुर हजुर
अब तपाईँतिर जान पाएँ, कुनै यस्तो दिन आयो किन यो काम सुरु गरिएछ, अब फर्किन पाएन हुन्थ्यो भन्ने दिन कुनै आयो?
त्यस्तो त निकैपल्ट विचारमा आउँछ। कहिलेकाहीँ अब निकै कोसिस गर्दाखेरि पनि बस्नको लागि आश्रय नपाउँदाखेरि एउटा त्यो चाहिँ हरेक दिन आइपर्ने कुराहरू भयो। र नेपाली अर्डिनरी पासपोर्ट मुख्य सबभन्दा ठुलो समस्या त जुन त्यतिखेर सुरु गर्दा अब हस्तलिखितै पासपोर्ट थियो, जुन पनि देशले सजिलै भिसा दिँदैन थियो। अनि धेरै कोसिस गरेर अब फन्डहरू जुटाएर सबै तयारी गर्दाखेरि पनि एम्बेसीमा सबै डकुमेन्टहरू बुझाउँदाखेरि पनि भिसा नपाउँदाखेरि चाहिँ एकदम दिक्क लाग्थ्यो, निराशा हुन्थ्यो। यत्रो नेपालीहरूले साथ सहयोग गर्नुभएको छ, आफ्नो उद्देश्यमा अगाडि बढिरहेछौँ, भिसा नपाउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यो कस्तो सुरु गरिएछ त्यस्तो भन्ने चाहिँ आउँछ।
किन सुरु गरेछ?
तर पनि अब जति खाडी मुलुकमा बस्ने नेपालीहरू हुनुहुन्छ, मलेसियातिर बस्ने नेपालीहरू, त्यो 2004, 5, 6 तिरको समयमा भनेको उहाँहरूको स्यालेरी एकदम कम थियो। 400-500 रिङ्गेट दिराम जुन स्यालेरी उहाँहरूले कमाएर नेपालमा त्यो 8-10 हजारमा 4,000 5,000 जुन स्यालेरी पठाउनुहुन्थ्यो, त्यो त्यस्तो समयमा उहाँहरूले 10 रिङ्गेट 10 दिराम जुन हाम्रो लागि सहयोग गर्नुभयो, आजको खाजा खर्च कटाएर र घरमा फोन गर्न राखेको पैसा जुन चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो, अनि त्यो सम्झेर चाहिँ हामीलाई फेरि उत्साह आउँछ अगाडि बढ्नलाई।
ओके, अब हजुर म फेरि यता जान चाहेँ। अब 22 वर्षकै उमेरमा लकाजमान केटो, अब त्यहाँभन्दा अगाडि त नेपाल छोड्नु भएको थिएन होला,
हजुर, थिएन।
कस्तो लाग्यो त संसार कस्तो रहेछ त?
संसार विचित्रको छ। अब हामीले धेरै कुरो यो यात्रामा भोग्यौँ, देख्यौँ। त्यो मध्ये एउटा कुरा हजुरको अब राम्रा र नराम्रा मान्छे जहाँ पनि हुँदो रहेछन् र उद्देश्य राम्रो छ र दृढ सङ्कल्प बोकेर अगाडि बढिराखेको छ भने सहयोगी हातहरू धेरै भेटिने रहेछन्।
हजुर,
धेरै कुरा सिकाएको छ यो यात्राले।
यात्राले है संसार विचित्रको देख्नुभयो है,
विचित्रको छ। कहीँ अब के गर्ने, अब यहाँभन्दा अब के गर्ने विकास, अथवा चाहिँ नि योभन्दा के फेसिलिटी गर्ने भन्ने छ भने कहीँ मान्छे आजको दिनमा पनि मान्छेले मान्छे मारेर खाइरहेछ छ।
त्यस्तो नै अवस्था छ। यो यात्राको क्रममा सबैभन्दा दुःखको क्षण एकदम तपाईँले भोग्नुभएको दुःखको भनेर कहिले कहिले त हात नै टाउकोमा लाएर रुने अवस्था नै आउँछ नि त, त्यो कुनै दुःखको क्षण के सुनाइदिनु न एउटा।
हजुर, अब धेरै छन्। अब हजुरले भनेको जस्तो अहिले पनि त्यो हानिराख्ने भन्छ नि, त्यसले चाहिँ नि कुटिराखेको जस्तो होइन।
याद आइराख्ने।
एकदम सबभन्दा ठुलो विक्षिप्त हामी भएको भनेको चाहिँ हामी यता अफ्रिकन कन्ट्री ट्राभल गर्दै इजिप्टबाट इजरायल छिरेको थियौँ।
हो
अनि अब हामीले विशेषतः नेपालीहरू भेट नभएपछि इन्डियनहरू खोज्छौँ, पन्जाबीहरूले नि सहयोग गर्नुहुन्छ, इन्डियनहरू, बङ्गाली, पाकिस्तानी।
हो हो,
त्यसपछि अब लोकल व्यक्ति खोज्ने हो बेलुका सुत्नको लागि, आश्रयको लागि। केही नभेटेपछि टेन्ट हालेर सुत्ने हो।
हजुर,
टेन्ट हालेर सुतिराखेको थियौँ, लगभग 11:15 11:30 हुँदै थियो। हामी अब स्लिपिङ पोजिसनमै थियौँ। ध्यारडुर आवाज आयो, टेन्ट काटेको, के भयो थाहा छैन। चारजना काला प्रजातिका घाँटीमा स्याटै नाइफ राखिहाल्यो दुईजनाको।
हजुर, ए हजुर,
अब त्यहाँ केही डिफेन्स गर्ने कुरै भएन, सुतिराखेको अवस्था छ, चोर्न आएको डकैती गर्न आएकोलाई पनि त डर हुन्छ, च्वाट्ट पारिदियो भने त सिधै हामीले सिलिन्डर गरिदिइहाल्यौँ सुतेको पोजिसनमा।
हो हो
अनि चारजनाले भयभरको ब्याग जुन यहाँहरूले साइकलमा देख्नुभयो, अनि त्यो कालो ब्यागमा चाहिँ डकुमेन्टहरू हुन्छ।
हो,
त्यो समय अहिलेको जस्तो हजुर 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 हजुर, अनि नर्मल्ली मान्छेले हेर्दा के हुन्छ भन्दा हामी दुई चार पैसा सहयोग जुटाउँदै हिँडेको भन्ने सोच्दैन होइन, नेपालीहरूले बुझ्नुहुन्छ।
यो पछाडिको ब्याग होइन यो? हो
नत्र नर्मल्ली मान्छेले हेर्दा साइक्लिङ ड्रेस, चस्मा लगाएको छ, हेलमेट लगाएको छ, विश्व यात्रा गर्ने हिँडेको छ, एकदम पैसा रहेछ भन्ने सोध्छ।
हो हो हो
अनि हाम्रो अब यो अफ्रिकन देशहरू, ल्याटिन अमेरिका, गरिब देश ट्राभल गर्दा अगाडि पनि दुईवटा ब्याग हुन्छ क्या, सामान घट्ने र बढ्ने हुन्छ देशअनुसार।
हो हजुर हजुर।
अनि त्यसलाई चाहिँ मनी ब्याग भन्थ्यो जसले पनि। अब हामी त्यो हजुरको इलाट होइन, इलाट सर ट्राभल गरिरहेको थियौँ।
ओके।
अब सबैले वाच गरिराखेको। बेलुका तपाईँको त्यो चारवटा ब्याग लिएर जाँदाखेरि त्यसमा पासपोर्टदेखि हाम्रा भएभरका ओरिजिनल डकुमेन्टहरू, पत्रपत्रिकाहरू, डिजिटल क्यामेरा पहिलोचोटि पाइएको थियो, त्यो पनि गयो त्यहाँ।
हजुर।
600वटा फोटो थियो, खाडी मुलुक हुँदै उता हुँदै डुलेका, ती पनि गयो होइन।
ओके।
अब जिरो भयौँ हामी। 39वटा देशको भिसा थियो हामीसँग त्यो पासपोर्टमा।
ओके।
हाम्रो योजना थियो त्यहाँबाट अब साइप्रस, टर्की हुँदै युरोप जाने, जिरो भइयो।
हजुर।
भोलिपल्ट त्यहाँ हल्ला भयो, नेपालीहरू आउनुभयो। खास हामी नेपालीलाई नै कुरेर बसिरहेका थियौँ। एउटा 5 स्टार होटल थियो त्यहाँ, त्यहाँ 50-60 जना काम गर्नु हुँदो रहेछ। अब विदेशमा त्यही त हो भन्ने बित्तिकै भेट्न पाइँदैन। अनि सन्डे चाहिँ एउटा प्रोग्राम गरेर हामीलाई सहयोग जुटाउने भन्ने कार्यक्रम थियो। शुक्रबारको बेलुका होइन, लुटपाट भइहाल्यो। अब
त्यो लुटपाट भएको सामान फिर्ता चाहिँ पाउनुभयो पाउनु?
त्यो रातभरि हामी ठुल्ठुला कन्टेनरहरू छिर्दै, अब पैसा $100-150 थियो, अनि भएन।
पैसा ठुलो कुरो भएन त्यतिखेर।
अब पैसा लिएर डकुमेन्टहरू, पासपोर्ट चाहिँ फालेको छ कि भनेर कन्टेनर कन्टेनर खोज्दै हिँड्यौँ।
ओके।
अनि एकजना नेपाली दाईसँग ठोक्क्यौँ। अनि अब रोइराखेको छौँ, उ गरिराखेको छौँ, के भयो बाबुहरू भन्दा यस्तो यस्तो भयो, पासपोर्ट चाहिँ फालिदिएको छ कि डकुमेन्ट पासपोर्ट भनेर सोधेको। ए त्यो पासपोर्ट त अब झन् माया मारिदिनुहोस् तपाईँहरूले, तपाईँहरूको त स्ट्रङ पासपोर्ट, 39वटा देशको भिसा छ, त्यो त अब इन्डियन अफगानीहरूलाई बेच्छ, त्यतिखेरको त हस्तलिखित पासपोर्ट, अन्त ठुल्ठुलो देशको भिसा लाउनु सजिलो भयो नि त।
ए हो हो।
भनेपछि अवस्था यस्तो भयो कि हामीसँग आइडेन्टिटी पनि भएन क्या, आफ्नो परिचय पनि भएन। हामी एम्बेसी पुग्यौँ, नेपालीहरूले गाडीमा हालिदिनु भयो, टिकट काटिदिनु भयो, नेपाल एम्बेसी भएको ठाउँमा पुग्यौँ। त्यहाँ पुग्दा अब एम्बेसडरज्यूले हेर्दाखेरि नेपाली हो, अब वान वे ट्राभल लेटर बनाइदिनु पऱ्यो हामीलाई नेपाल फर्किनलाई होइन।
नेपाल।
अब त्यो बनाउनको लागि त एउटा आधिकारिक पत्र त राख्नु पऱ्यो नि, अब नागरिकता त नेपालमा छ, अब त्यो इङ्ग्लिस र नेपालीमा लेखा जस्तो थिएन अहिले, त्यो बोकेर हिँड्ने आवश्यक थिएन, बोकेर हिँड्या भए झन् त्यो पनि जाने रहेछ, बर्बादै हुने रहेछ।
हो हजुर। हो हो
अनि एम्बेसीबाट घरमा फोन गऱ्यौँ, नेपाल एम्बेसीबाट, अनि भिनाजुलाई भन्यौँ कि हामीलाई चाहिँ नागरिकता चाहियो भने, नागरिकता किन चाहियो भन्ने कुरो भयो। अब घरमा यस्तो भयो भनौँ, नफर्किन्जेल टेन्सन हुन्छ।
भन।
अनि हजुरको भिनाजुले एम्बेसीकै इमेलमा नागरिकताको स्क्यान पठाइदिनु भएपछि वान वे ट्राभल लेटर बन्यो। त्यसपछि इजरायलमा रहेको एनआरएनएले र एम्बेसीले मिलेर अनि त्यहाँ नेपाली समुदायले मिलेर प्लेनको टिकट काटिदिनु भयो। अब नेपाल त फर्क्यौँ हामी होइन, अब हजुरको 39-40वटा देश भएको थियो, जिरो भइयो। अब फेरि अगाडि बढ्ने आधार केही पनि थिएन। अहिले त अब सबै कुरो अब गुगलमा राख्न सकियो, डिजिटल भयो।
डिजिटल भयो।
त्यसपछि लगभग 5-7 महिना हामी डिप्रेसनमै गयौँ, मेन्टल्ली डिस्टर्ब पनि भयौँ।
हजुर।
अनि घर परिवारलाई पनि टेन्सन हुन थाल्यो हाम्रो त्यो हविगत पारा देखेर, अब हुँदैन यसरी भनेर। मेरो घरमा चाहिँ आयुर्वेदिक उद्योग हेरिन्छ दादाले, गाडीमा त्यो बेच्न थाल्यौँ क्या।
ए
अब के गर्ने, अब अगाडि बढ्न सकिँदैन, अब नयाँ पासपोर्ट बनायो त्यो खाली छ, भिजा लाउन अलि सहज हुँदै गएको थियो, अब त्यो त थाहा छ नि त हामीलाई कति गाह्रो छ भन्ने।
ए हो
अनि गर्दा गर्दै 1.5 वर्ष बित्यो।
ए
अनि अब त्यो हामीलाई त भित्र त एकदम चाहना त मरेको छैन त्यो 39-40वटा देश गएर।
हो
अनि होइन वर्ष दिन बित्यो, फेरि सल्लाह गऱ्यौँ यसरी त भएन, वर्ष दिन बित्यो, 1.5 वर्ष बित्यो, होइन फेरि निस्कनुपर्छ। त्यसपछि खोतल्न थाल्यौँ के छ त नेपालमा हामीसँग फर्केको बेलाको 2-4वटा फोटोकपीहरू रहेछन् पत्रपत्रिकाको, 2-4 देशका भिसाहरू रहेछन्, त्यसलाई सङ्कलन गऱ्यौँ। फेरि 16वटा देश रिपिट गऱ्यौँ त्यही देशहरू।
हो
अनि अलिकति फेरि भिसाहरू लाग्न थाल्यो, अनि फेरि सुरु गऱ्यौँ। यो हाम्रो यात्राको सबभन्दा दुःखको।
दुःख
अब त्यसले गर्दा हामीलाई युरोप जानै 3-4 वर्ष पछाडि धकेलियो, यात्रै 3-4 वर्ष पछाडि धकेलियो।
पछाडि। हजुर। अब हजुरलाई त्यस्तो कुनै क्षण याद छ एकदमै दुःख पाएको यात्राको क्रममा कुनै देशमा दुःख पाएको केही छ?
धेरै छन्। अब बिना स्पोन्सर यात्रामा निस्किसकेपछि हरेक दिन समस्या आउँछ, किनकि रात बास बस्नुपर्छ र फन्डहरू जुटाउनुपर्छ। अब नेपाली नभएका देशहरूको यात्रामा जाँदाखेरि त्यो हरेक दिन आउने समस्याहरू हो। त्यस्तै अब हामीले यता पूर्वी एसियाकै यात्रा गर्दाखेरि भियतनाम पुगेका थियौँ र भियतनाममा अब जानु अगाडिदेखि नै हामी अब तयारी थियौँ कि भियतनाममा चाहिँ कुकुरको मासु खान्छन्।
ओके।
अनि पहिल्यैदेखि सोचिरहेको थियो अब राम्रै काटेर खान्छन् होला नि भन्ने लागेको थियो। अब तयारी थियौँ, अब जहाँ जस्तो जे पाक्छ मान्छेले एउटा सत्कार गरेर आफ्नो घरमा पाकेको खानेकुरा दिँदाखेरि अब खान्छौँ भन्ने लागेको थियो। तर नजिक नजिक पुगिसकेपछि चाहिँ त्यो लाओस देशबाट हामी बोर्डर क्रस गर्दै थियौँ। नजिक पुगिसकेपछि धेरैवटा ट्रकहरू गाडीहरू त्यतातर्फ भियतनामतर्फ गइरहेको देख्यौँ हामीले। परैदेखि 100-200 मिटर परबाट वास्स त्यो कुकुरको स्मेल आउने, एकदम त्यो फोहोर लुतो लागेका, त्यो छालै खुइलेका त्यस्ता खालका कुकुरहरू क्वाँ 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 कराउँदै त्यसरी ओहो यस्तो कुकुरको मासु खानुपर्ने रहेछ अब, किनकि त्यो त खानैको लागि लगेको, यता चाहिँ नखाने उता भियतनाममा खाने।
ओहो। हो।
अनि भोलिपल्ट भियतनामको बोर्डर क्रस गरेर भियतनामपट्टि पुग्यौँ। पहिलो दिन एउटा स्कुलमा बास बसेको थियौँ। त्यो स्कुलमा अब बेलुका साँझ 6-7 बजे अनि उनीहरूले अब एकछिन बसिसकेपछि उनीहरूले फ्रुटहरू अब त्यो पाइनएप्पल विभिन्न अब ग्राप्सहरू थुप्रै स्याउहरू काटेर प्लेटमा हालेर लिएर आएर थुप्रो दुईजनालाई दिनु। अनि खाँदै खाँदै गयौँ। त्यो दुईजनाले चपाउँदै थियो कि फ्रुटहरू त मजाले चपिन्छ, किन चपिँदैन भनेर चपाउँदै चपाउँदै जाँदाखेरि त्यो खोतलेर यसो हेरेको कुकुरको आन्द्रा भुँडी त्यो रहेछ क्या। पछि थाहा पाइयो, त्यो सोधेपछि थाहा थिएन, फ्रुटसँग मिक्स गरेको आन्द्रा भुँडीको भुटान रहेछ त्यो।
पहिला जानकारी थिएन। ओके। ओके।
पछि अनि त्यो सोद्धा सोद्धा उसलाई इसाराले कुरा गरेर बताउँदा बताउँदा बल्ल बल्ल अब त्यो उसले अब गोठ हो भन्दा होइन, अब आवाज दिएर अनि म्या हो मिल्दैन।
त्यो भाषा पनि मिल्थेन।
अनि अब के को मासु होला त भने अब यहाँ त कुकुर खान्छ, हामीले पहिलो सक्ने कुकुरै होला भन्ने भएर अनि भौ भौ भनेर एउटा नजिकै कुकुर आइरहेको थियो, त्यो इसारा गरेर यसको हो भने हो भने अब फ्रुटसँग त्यसरी चाहिँ आन्द्रा भुँडी गरेको। अनि त्यसपछि फेरि अब राइसको खाने पालो आयो, त्यसमा पनि कुकुरकै मासुसहितको सुपसहितको कुकुरको मासु र राइस लिएर आयो। अब त्यो मन नलाग्दा नलाग्दै पनि वाक वाक गर्दै अब खानुपर्ने बाध्यता, अब त्यो खानु पर्यो कि अरू अप्सन छैन, कि त निस्तो भात मात्रै खानु पर्यो,
पेटको लागि खानु पर्यो।
बाँच्न त पर्यो।
बाँच्नु पर्यो।
बाँच्नु पर्यो।
अनि त्यस्तो दिनहरू भियतनाममा हामीले 28 दिन यात्रा गर्दाखेरि धेरै दिन त्यो खानु पर्यो। नुडल्ससँग पनि कुकुरकै मासु होइन, हरेक दिन चाहिँ भयो। अनि भियतनाम यात्रामा अब एकदम गाह्रो थियो त्यहाँको यात्रा पनि, जहाँ जाँदा पनि बस्नलाई निकै समस्या। कोही मान्छे नयाँ आउने बित्तिकै त्यहाँ पुलिस स्टेसनमा जानकारी दिनुपर्ने, मन्दिरहरू गुम्बामा बस्न पनि जानकारी दिनुपर्ने, नत्र राख्दै नराख्ने, सबै कुरो मिलाएर हुन्छ भनिसकेपछि पनि त्यो प्रहरीलाई जानकारी नगइकन कुनै टुरिस्टलाई राख्न नपाउने, अनि प्रहरीले नराख भनिदिने।
ए
त्यसो गरेर धेरै रात चाहिँ हामीले राति राति साइकल चलाएर अनि दिउँसो चाहिँ कतै समुद्रको छेउमा पार्कतिर
भनेपछि तपाईँ कोही नै सहयोग गर्ने नेपाली अथवा कोही कसैको घरमा बस्न पाउनु भएन भने चाहिँ तपाईँहरू आफूले यो पछाडि भएको ब्यागमा टेन्ट
भियतनाममा चाहिँ
हजुर, यो टेन्ट हो, अनि त्यो म्याटेस हो, अनि टेन्ट हाल्यो, म्याटेस हाल्यो, अनि साइकल।
साइकलहरू जहाँ हुन्छ त्यहीँ सुत्नुहुन्छ,
सुतिन्छ
हजुर हजुर
जे पाइन्छ त्यही खानुहुन्छ
अवश्य,
हजुर हजुर
होइन?
त्यही हो।
हजुर।
अब खानाकै कुरा गर्दा म
तर भियतनाम यात्राले हामीलाई एक किसिमले बलियो बनायो क्या।
धेरै कुरा सिकाएँ।
जस्तो त्यहाँ दुईवटा अप्सन थियो हामीसँग, एउटा छोड्ने घर जाने, काठमाडौँमा घर थियो बाले बनाएको ड्याडीले होइन, खाना मम्मीले पकाएर खुवाइराख्नु भएको थियो, एउटा त्यो अप्सन थियो, एउटा अगाडि बढिराख्ने आफ्नो उद्देश्यमा।
ओके।
अनि हामीलाई त्यसले बलियो कसरी बनायो भने यति विधि गए गुज्रेको खानु पर्यो यो संसारमा भने अब योभन्दा गए गुज्रेको के खानु पर्ला त, त्यसलाई ऊर्जा बनाएर हिँड्यौँ क्या हामीले।
ओके। कुकुरकै मासु खाइसकेपछि त होइन?
त्यो पनि भुसिया कुकुर, लुते कुकुर, तपाईँले को हुन्छ नि जस्तो नेपालमा त्यो रौँहरू झरेका, किङरिङ्ग परेका होइन, त्यो घाउ खटिरा भएका कुकुरहरू त्यस्तो,
हो है। भनेपछि
त्योभन्दा गए गुज्रेको के खानु पर्ला, सिनो त कसैले नखाला कुनै देशमा जस्तो लाग्यो क्या। अब त्यो 28 दिन कटाउनलाई हामीलाई वर्षौँ दिन जस्तो भयो, तर त्यहाँबाट निस्किसकेपछि यति त पार गरियो भने खानको लागि र यति गरिसकेपछि त
भनेपछि तपाईँहरूको विचारमा चाहिँ यो देश छोडेर चाँडै जान पाए हुन्छ भन्ने देशमा चाहिँ भियतनाम पऱ्यो तपाईँहरूको मानसिकतामा।
हजुर
हो।
भियतनाम अब अरू पनि छन् त्यहाँ चाहिँ अब त्यति विधिको खानु पऱ्यो, नत्र अब नर्मल्ली मान्छेहरूले नखाने चिज त धेरै खाइयो।
अब तपाईँहरूलाई अपहरण गरेको कुरा पनि, लुटेको कुरा पनि सुनियो होइन।
हजुर
अरू कुनै त्यस्तो केही कुरा छ मान्छेहरूले आएर राति आएर उठाएर लगेर घर लगेको केही गरेको, मिसबिहेभ गरेको त्यस्तो केही छ?
छ।
एउटा केही एउटा सुनौँ न।
हामी लाओसमा ट्राभल गरिरहेको थियौँ अनि अत्यधिक गरिबी थियो त्यहाँ, अहिले पनि त्यस्तै नै छ।
लाओसमा।
हजुर अब नेपाल भनेको उनीहरूको लागि चाहिँ अस्ट्रेलिया हो, युरोप अमेरिकै हो।
हजुर।
अनि जस्तो यहाँहरूलाई थाहा होला नेपालमा कुनै समयमा चामल खान भात खान पाइन्छ भनेर आर्मीमा भर्ती हुन्थे अरे भन्ने सुनेको थियौँ हामीले हजुरबुवाहरू ड्याडीहरूबाट।
हो हो हो।
त्यस्तै अब त्यहाँ लाओसमा चाहिँ आनन्दले खान पाइन्छ भनेर मान्छे भिक्षु बन्न जान्छ क्या।
ओके।
जस्तो बुद्धिस्टमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि अब हामी यो यात्राको क्रममा धेरै मठ मन्दिर अब बुद्धिस्ट गुम्बाहरू चर्च त्यहाँ पनि आश्रय लिन्छौँ हामीले होइन। अलिकति हामीले के बुझ्यौँ त्यहाँ भन्दाखेरि जस्तो स्वयं सिद्धार्थ गौतम बुद्ध पनि भिक्षाटनको लागि निस्किनुहुन्थ्यो।
हो।
2 हप्ता भिक्षुहरू निस्किने, 2 हप्ता चाहिँ त्यो वरिपरिको इलाकाको गुम्बाको वरिपरिको मान्छेहरूले चाहिँ नि खाना त्यहाँ ल्याइदिन्छ। त्यो हुँदाखेरि खाना पाइयो। त्यो हृदयबाट बुद्धिस्ट भएको भन्दा पनि त्यसको लागि मात्रै बुद्धिस्ट हुने पनि त्यहाँ धेरै धेरै रहेछ।
धेरै छ।
अनि धेरै गुम्बाहरूमा हामी त्यहाँ सुत्दै आएको थियौँ, आश्रय लिँदै नपाएको ठाउँमा टेन्ट हालेर सुत्ने। त्यही क्रममा एक दिन एउटा गुम्बामा पुगियो अनि अब भाषा केही पनि छैन, सबै साइन ल्याङ्ग्वेजबाट हो। अनि बेलुका 10 10:30 बजीतिर हामी सुतेको ठाउँमा 3-4 जना भिक्षुहरू आए। आएर झ्यारकजुरुक त्यो झ्यानकुटी पारे जस्तो घिच्याउन थाल्यो क्या हामीलाई। अनि भिक्षुहरू अनि पुरा हाँसिरहेछन्।
ओके, भिक्षुले नै।
अब हामीले के गर्न लाग्यो बुझिएन। अनि एउटा रुममा लगेर बेडमा दुईजनालाई पछारेर अब बडीतिर उ गर्न थालेपछि थाहा पायौँ हामीले, ल यिनीहरूको मनसाय चाहिँ डेन्जर रहेछ।
ए राम्रो रहन्छ।
त्यसपछि जसो तसो तिनीहरूसँग फुत्किएर अब 11:30 बजिसकेको छ राति। अब यो अहिले भन्दाखेरि यति छिटो भयो, अब त्यतिखेरसम्म 1 बजिसकेको थियो होला होइन, 1-1.5 घन्टा बितिसकेको थियो। अन्धाधुन्द भाग्यौँ क्या हामी, हामीलाई थाहा सबै छोडेर।
सबै कुरा छोडेर भाग्नु।
पहिला त इज्जत बचाउनु पऱ्यो नि त होइन। अब पासपोर्ट छ त्यहाँ, डकुमेन्ट छ, ब्याग छ, त्यो गुम्बामा छ नि त, त्यो त कहीँ जानेवाला छैन। अब त्यो दिमागमा आएको पनि छैन, बाहिरको बाटो थाहा छ। अन्धाधुन्द भाग्यौँ। त्यो बाहिर भाग्दाखेरि त्यो झाडी छ, काँडाहरू छ, त्यसले घोचिरहेछ, कता के लागिराखेको छ होइन।
काँडा छ।
लगभग 200-400 मिटर 500 मिटर उता गएपछि अनि हस्याङ फस्याङ गरेर ढुकुर्क बस्यौँ दुईजना। अझै डर छ आउँछन् कि भनेर, तर बाहिरै त फेरि त खोज्दै नआउलान् होइन। अनि बिहान अनिखेरि तपाईँको 6 बजेपछि अब अरू पनि उठ्या हुन्छन् नि त, त्यहाँ त सयौँ भिक्षुहरू छन्। गएर अनि साइकल सामान लिएर अनिखेरि निस्क्यो।
कुरा गर। ओके, म अब भगवतजीतिर जान चाहेँ। अब यो हामीले देखिरहेको छौँ, तपाईँहरू ज्याकेट पनि हेऱ्यौँ, टोपी पनि हेऱ्यौँ होइन, साइकल पनि हेऱ्यौँ। जुन देशमा जानुहुन्छ त्यो देशको झन्डा प्लस नेपालको झन्डा हालेर हिँड्नुहुन्छ होइन। खास तपाईँहरूले त्यो चिनाउने माध्यम चाहिँ के के हुन्छ? अब यहाँ माउन्ट एभरेस्टको पनि छातीमा टाँसेर हिँड्नु भएको छ होइन, नेपालको झन्डा टाँसेर हिँड्नु भएको छ। चिनाउने माध्यम चाहिँ के हुन्छ तपाईँहरूको विदेशमा गएर भनेर कसरी चिनाउनुहुन्छ नेपाललाई चाहिँ? के चिनाउनुहुन्छ, कसरी चिनाउनुहुन्छ?
अब नेपालको विभिन्न सम्पदा चिनाउने हिसाबमा अब त्यो बेलादेखि चाहिँ अब पहिला त अब यो इन्टरनेटको अब सबै कुराहरू सुविधा थिएन। त्यो बेलामा हामीले भक्तपुर, काठमाडौँ, ललितपुर जस्ता ठाउँहरू पर्यटन बोर्डहरूबाट नेपाललाई चिनाउने विभिन्न ब्रोसरहरू बोकेर हिँड्थ्यौँ। र अब विभिन्न अब सगरमाथा, बुद्ध, गोर्खाका अब ब्याजहरू, किरिङहरू, यी सबै कुराहरू बोकेर हिँड्थ्यौँ। अब अहिले चाहिँ इन्टरनेटले अलिकति सहज भएको छ, त्यो सबै भारी बोक्नु परेको छैन।
हजुर।
र नेपालीहरूबाट चाहिँ हामीले सहयोग लिएर अर्को देश जानको लागि फन्डहरू जम्मा गर्ने हो भने यहाँका लोकल व्यक्तिहरूमाझ जहाँ चाहिँ काउन्सिलहरूमा पुगेर काउन्सिलर, मेयर, त्यहाँको सिटी म्यानेजर जो भेट्न सहज हुन्छ कन्ट्याक्ट गरेर उहाँहरूलाई आफ्नो देशको सम्पदा चिनाउने कार्य गर्दै आइरहेका छौँ। त्यसको रूपमा चाहिँ हामीले नेपालबाट हरेकपल्ट निस्किँदा ढाका टोपीहरू बोक्छौँ।
त्यो ढाका टोपीले एउटा राष्ट्रको पहिचान दिन्छ र साना साना बुद्धका किरिङहरू, नेपालका नक्सा अङ्कित सानो सानो ब्याचहरू, गोर्खा खुकुरी नाइफको अङ्कित ब्याचहरू त्यो दिएर उहाँहरूलाई एउटा टोकन अफ लभको रूपमा नेपालीको तर्फबाट उहाँहरूलाई लगाइदिन्छौँ टोपी, त्यो ब्याजहरू दिन्छौँ र त्यसको बारेमा विस्तृत बताउँछौँ। उहाँहरूबाट पनि त्यो ठाउँको विभिन्न सांस्कृतिक कुराहरू आफूले साटासाट गर्छौँ। त्यसरी चाहिँ नेपाल चिनाउँदै विभिन्न ठाउँमा गृहमन्त्री, अब मुख्यमन्त्रीदेखि लिएर धेरैलाई भेटघाट हुन्छ। अनि एउटा उहाँहरूले वेबसाइटमा राख्नुहुन्छ, विभिन्न अब फेसबुक पेजदेखि लिएर विभिन्नतिर सेयर गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ हजारौँ लाखौँ व्यक्तिले नेपाललाई चिन्ने एउटा मौका पाइन्छ। त्यसरी गर्दै आइरहेका छौँ।
अब तपाईँहरूको यात्रा 2004बाट सुरु भयो। 21 वर्षमा निरन्तर लागिराख्नु, तपाईँहरूको सम्बन्ध निरन्तर भइराख्नु पनि सानो कुरा होइन, होइन?
हजुर,
21 वर्षमा धेरै ठुला परिवर्तनहरू हुन्छन्, 2 दशक भनेको धेरै ठुलो कुरो हो। अब अहिले त लगभग लगभग 117वटा देश डुलिसक्नुभयो। अब यो अझै कतिवटा देश पुगेर स्टप गर्ने हो कि के छ तपाईँहरूको यो अझै इच्छा चाहिँ के छ? कतिवटा देश जाने, यो यतिवटा देशमा गएपछि अब स्टप गर्ने भन्ने हुन्छ कि के छ यो?
हामीले 160वटा देश साइकलबाट पुरा गर्ने लक्ष्य राखेका छौँ। अहिले अब 117 पुरा भयो। अलिकति फन्ड सहजै जुट्न सक्यो वा कसैले म स्पोन्सर गरिदिन्छु भनेर कतैबाट जुट्न सक्यो भने चाहिँ यो अब अहिलेको सम्मको हामीले हासिल गरेको अनुभवबाट चाहिँ 2-2.5 वर्षदेखि 3 वर्षमा बाँकी 43 राष्ट्र हामीले पुरा गर्न सक्छौँ। तर फन्ड जुटाउँदाखेरि अलिकति टाइम लाग्छ। अनि अब अहिले यस्तो भइसक्यो कि अब नेपालबाट हामीले ल्यान्ड टु ल्यान्ड गरेर यात्रा गर्दै जाने वरिपरिका देशहरू धेरै सकिसक्यो। अब चाहिँ जम्प गरेर टाढा टाढा पूर्वतिर 2-3 वटा देश, पश्चिमतिर 2-3 वटा देश, अब यसरी खोजेर पर पर पुग्नुपर्ने भएकोले दुईजनालाई फ्लाइट खर्चहरू जुटाउनु पर्ने, त्यो हुँदाखेरि यात्राको अवधिभन्दा बढी चाहिँ हामीलाई फन्ड जुटाउनै टाइम लाग्छ।
लाग्छ। अब अलिकति यो तपाईँहरू अब सबै देशमा साइकलको बाटोको एक्सेस त छैन, अब यो समुद्री देशहरूमा चाहिँ कसरी यात्राको यो मिलाउनुहुन्छ अलिकति भन्नु।
त्यो भएको भएर हजुर, समुद्री देशको यात्रा गर्दाखेरि चाहिँ अब नजिक छ, 200-400 किलोमिटरको मात्रै अब थोरै छ भने चाहिँ सिपबाट 10 घन्टा 12 घन्टासम्ममा पुग्ने छ भने सिप जहाजबाट हामी यात्रा गर्छौँ। अलिकति टाढा छ, 5-7 दिनै जहाज लाग्छ भने चाहिँ अब झन् त्यो जहाजमा महँगो पर्छ। अब दुईजनालाई टिकट खर्च भयो, अनि एक रात त हामी यत्तिकै सोफातिर अब सिटिङ हलतिर कतैतिर घुमेर, ठुलो हुन्छ जहाज, माथितिर घुमेर पनि बित्छ एक रात त। तर दोस्रो तेस्रो रात अब 4-5 दिन बिताउनु पर्दा चाहिँ त्यो क्याबिन एकदम महँगो हुन्छ, खानेकुराहरू पनि महँगो हुन्छ। त्यो भएर फ्लाइटबाट गर्छौँ। अनि त्यो रिपिट गर्ने ठाउँहरू अब क्रस गरिसकेका देशहरू चाहिँ फेरि दोहोऱ्याएर फेरि साइकलबाट जान सम्भव हुँदैन, त्यस्तो ठाउँहरूमा हामी फ्लाइट गर्छौँ।
ओके, भनेपछि यात्रा दुःखदायी नै थियो, धेरै सङ्घर्षहरू, अब घाम पानी। अब यतिकैमा मलाई चाहिँ एउटा सोध्न मन लागेको, कति दिनसम्म खाना नपाएको दिन पनि थियो होला नि त?
छ।
कति दिनसम्म खाना पाउनु भएन, घाम पानी होइन, भोक, त्यसलाई कसरी उसिनेर अगाडि बढ्नुभयो?
हजुर, कतिपय अवस्थाहरू छन्, अब केही चाहिँदैन पानी खान देऊ भन्दा पनि नदिएका अवस्थाहरू होइन।
ए
अब $100 राखेर अनि 500 ml को पानी राख्दाखेरि के लिन्छस् भन्दा पानीको बोतल उठाउनु परेको अवस्था। अब त्यो $100 लिउँ, अर्को 10-15 किलोमिटर कतिसम्म त्यहाँ पानी किन्ने ठाउँ छैन होइन।
हो हो
अब खान नपाएर अब प्याक प्याक भएर आन्द्रा बटारिँदै साइकल चलाउँदै हिँडेको छेडहरू, 4 दिनसम्म ठोस खानेकुरो केही पनि खान नपाएर त्यो नरिवलको बुट्टाबाट नरिवल झारेर अनि त्यो नरिवलको भित्रको पानी र त्यो क्रिम के तपाईँ कलिलो नरिवल त्यो खाएर बाँचेको छौँ 4 दिनसम्म, 4 दिनसम्म।
हो हो क्रिम 4 दिनसम्म।
अनि के भयो भने चौथो दिन बिहान उसलाई पनि मनमा लागिरहेको रहेछ, मलाई पनि लागिरहेको थियो, अब लङ टोइलेटै भएको छैन क्या। अब बिरामी भइयो कि के भयो कसो भयो होइन, भनौँ उसलाई टेन्सन, उसले मलाई भनौँ मलाई टेन्सन भन्ने दुईजनाले सोच्यो, सेयर गरेको थिएन, मलाई मात्र त्यो भएको छ भनेको उसलाई पनि त्यही भइरहेको रहेछ।
ए 4 दिनसम्म भएको।
अनि त्यो चौथो दिन बेलुका एकजना व्यक्तिले जब मजाले खाना खुवाउनु भयो र किनिदिनु पनि भयो, भोलि बिहान त टोइलेट भइगयो नि,
भनेपछि 4 दिनसम्म नरिवलको पानी र क्रिम खाँदाखेरि टोयलेट भएन,
पानी र त्यो क्रिम भएन, किनभने ठोस खानेकुरै केही छैन। अनि दिनभरि साइकल चलाएर हिँडेको छ, बाँच्न चाहिँ बाँचिराखिएको छ।
बाँच्न त बाँच्नु। भोलिपल्ट त्यसरी खाना खुवाउँदा चाहिँ त्यो कस्तो फिल भयो तपाईँहरूलाई त्यो खाना?
अनि हजुर त्यो मान्छे त तपाईँको उहाँसँगको कथा एकदम रोचक छ। उहाँले हामीलाई जङ्गली मानव जस्तो सोच्नु भएको थियो क्या, किनभने सिङ्गापुर त्यो जमानामा एकदम विकास भइसकेको थियो। अब ल्याक अफ कम्युनिकेसन, अहिले जस्तो इन्टरनेट थिएन, केही थिएन, त्यहाँ नेपाली गोर्खा क्याम्पै रहेछ थाहा छैन हामीलाई।
ए
जहाँ हामी बसेर 4 दिनदेखि नरिवल खाइरहेछौँ त्यसको 5 किलोमिटर उता गोर्खा क्याम्प रहेछ, 2200 जवान हुनुहुँदो रहेछ।
ओके,
उहाँले भन्नुभयो, बताउनु भयो, अनि थाहा भयो त्यसपछि।
पछि भनेपछि तपाईँहरूलाई अनौठो नौलो लाग्यो होला।
हजुर, अनि त्यो कस्तो भयो उहाँसँगको क्षण हामीले कहिले पनि बिर्सँदैनौँ। त्यो नरिवल झारेर खाइरहेको थियौँ। अब सिङ्गापुर त एकदम विकास भइसक्यो त्यतिखेर, जस्तो यहीँ अस्ट्रेलियनहरूले काँचो नरिवल खाँदैन कि पेस्ट बनाएको हुन्छ होइन, त्यस्तो छ नि त। अनि सिङ्गापुरमा चाहिँ यो गोराहरू जस्तो देख्ने बित्तिकै हाँसेर त्यसरी गर्दैन क्या, अलि गाह्रो मान्छ उनीहरूले। अनि त्यो नरिवलको बुट्टा झारिराखेको छ, अनि त्यो टेन्टको हुकले फुटाएर, हुकले अब फुटाउनु त हजुर हजुर, अनि त्यसले फुटाएर अनि त्यो खाइरहेछौँ।
ए टेन्ट अडाउने हुकले, रड भनौँ न सानो
अनि ऊ परबाट हेरिरहेछ क्या, अनि हामीले नि वाच गरिरहेछौँ। उसले 10-15 मिनट भइसक्यो हामीलाई हेरेको, हामीलाई त के आशा जाग्छ नि त अब होइन।
हेरेको।
अनि बिस्तारै उनले हेरेर हाँसे, हामी पनि हाँस्यौँ। अनि बिस्तारै अगाडि आउनुभयो त्यो मान्छे। अनि के हो यो, तिमीहरूले के गरिरह भने हामी यसरी यसरी नेपालबाट विश्वयात्रा गर्दै हिँडिरहेको छौँ, पैसा छैन, स्पोन्सरसिप छैन, अनि भोक लाएर यो खाएर यो खान मिल्छ भनेर भन्नुभयो क्या। जस्तो एउटा इक्जाम्पल, यहाँ अस्ट्रेलियामा गोराको घरमा स्याउ रोपेको छ भने उनले त्यो भुइँमा खसेर जान दिन्छन्, पसला नगई खाँदैनन् नि होइन।
हो
अनि मिल्छ किन नमिल्ने, कोकोनट त हो। अनि कति दिन भयो तिमीहरू यो खाएर बस्यो भने त 4 दिन भयो भन्यौँ कि। अनि तिमीहरूलाई केही चाहिन्छ? ओहो, हामीले पैसा सैसा केही पनि भनेनौँ, खाना देऊ न हामीलाई, ल हिँड भनेर मार्केट लगेर मस्त खुवाएर अनि किनिदिनु पनि भयो। त्यसपछि आउनुभयो, अनि आएपछि उहाँले 100 सिङ डलर दिनुभयो त्यतिखेरको। ओहो, त्यो त धेरै ठुलो एमाउन्ट भयो।
धेरै ठुलो
अनि फेरि के भन्नु भने तिमीहरू यहीँ सुतिरहेछौ होइन? यहीँ सुतिरहेछौ, मलाई एकैछिन टाइम देऊ, म घर गएर फेरि पैसा लिएर आउँछु भन्नुभयो। घर जानुभयो, आएर $400 दिनुभयो क्या है।
$400।
त्यो त धेरै ठुलो एमाउन्ट भयो हाम्रो लागि त्यतिखेर त होइन। अनि के भन्नुभयो भने यो तिमीहरूले जुन लगाइराखेको लुगा छ नि, यो लुगा मलाई देऊ, म तिमीहरूलाई नयाँ लुगा ल्याइदिन्छु भन्नुभयो क्या। हुन्छ भन्यौँ हामीले। गएर किनेर आउनुभयो, हामी त्यहीँ बसिरहेछौँ होइन। पछि लास्टमा उहाँले यो गन्जी र पेन्टी पनि देऊ भन्नुभयो क्या। अनि किन भनेको, मलाई देऊ, यो म लगेर मेरो घरमा म्युजियममा राख्छु, म्युजियम बनाएर राख्छु तिमीहरूको लुगा, मैले लाउन मागेको होइन, जो आए पनि देखाउँछु म यो, मलाई यो पेन्टी र गन्जी पनि फुकालेर देऊ। त्यो सिङ्गापुरमा चाहिँ तपाईँको पार्कमा त्यहीँ नुहाउने, सावर गर्ने, बाथरुमहरू सबै थियो। त्यो त हाम्रो लागि धेरै ठुलो ठुलो सम्मानको कुरा भयो। हर्षित पनि भयौँ कि हामीले गरेको कार्य चाहिँ त्यो पनि एउटा विदेशीले होइन।
म्युजियमसम्म पुग्ने भयो।
अनि गएर फुकाले पनि दियौँ, अनि सबै अरू नयाँ लुगा दिनुभयो, लिएर जानुभयो।
त्यस्तो घटना पनि घट्यो।
हजुर,
ए त्यो क्षण चाहिँ निकै भावुक हुनु होला तपाईँहरू है।
एकदम एकदम हामीलाई त त्यो त अब त्यतिसम्म एउटा विदेशीले तपाईँको चाहिँ नि अनर दिने भनेको होइन।
अब यो तपाईँहरू यात्राकै क्रममा दुईजना मात्रै हुनुहुन्छ, यो दुःख आफूलाई दुःख सुख पर्दाखेरि होइन, कहिले यो फ्यामिलीसँग चाहिँ कसरी टाइम मिलाउनुहुन्थ्यो बोल्न उ गर्न भन्नाले, भनौँ न अब 2-4 दिन एक हप्तासम्म त फोन गर्नु पर्ला होइन, के माध्यम हुन्थ्यो होला त्यतिखेर?
हजुर,
2004 भनेको त अब त्यतिखेर फेरि यस्तो अहिले जस्तो डिजिटलाइजेसन भइसकेको पनि थिएन, त्यो कसरी मिलाउनुहुन्थ्यो?
थिएन थिएन त्यतिखेर त एकदम कठिन थियो, किन भन्दा मान्छेसँग फोनै हुन्थेन। अब एक त विकसित देश पुग्नै हामीलाई 3-4 वर्ष लागिहाल्यो। अनि नेपालीहरू नभएको त्यो सुरुवाती चरणका ती देशहरूमा चाहिँ पुलिसहरूसँग माग्थ्यौँ कि, अनि पुलिसले पनि दिन असाध्यै गाह्रो मान्ने, किनभने त्यो इन्टरनेसनल कल गर्दाखेरि एकदमै महँगो पर्थ्यो।
ए हो
अनि लगभग 2-2.5 वर्षसम्म पनि अब जस्तो अहिले फोन गऱ्यो, अब हामी चाहिँ एडलिडमा छु भने अहिले एडलिडमा छु, फोन राखेर कहाँ पुगिसक्यो, 1 महिना 1.5 महिना 2 महिना 4 महिनापछि बल्ल पाएर फेरि फोन गरिन्थ्यो। अनि त्यो फोन पनि मम्मीको हातमा पऱ्यो भने कुरै हुन्थेन, त्यो रोइहाल्नुहुन्थ्यो।
ए रोइहाल्नु।
अनि बोल्दा बोल्दै त्यो पैसा दिन्थ्यो। अनि ड्याडीहरू दाइले उठाउनु भयो भने चाहिँ अनि हामी फलानु ठाउँमा छ भने ए ल भन्यो, अब त्यो फोन राखेपछि त फेरि कहाँ पुगिसक्यो। अहिले त अब मेसेन्जर छ, वाट्सएप छ, सजिलो छ।
अब हामी अलि अगाडि नै बढिसकेका छौँ, कुरा हुँदै जाँदाखेरि दुःख सुख सबै अलिकति फेरि पछाडि फर्केँ, म घरतिरै फर्केँ। अब 21 वर्षमा तपाईँहरू जानुभयो, अब यो भ्रमणकै क्रममा 21 वर्ष भइसक्यो, अब बिहेको जो चाँजो पाँचो चाहिँ कसरी मिलाउनु भयो?
अब बिहे त गर्नु पऱ्यो जीवनमा।
अब अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो फेरि बिहे गर्ने होइन, अब घुमिराख्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ कहिले कहाँ पुग्नुहुन्छ, यो कसरी मिलाउनु भयो त्यो चाहिँ?
अब यात्राको बिचमै बिहे गरेको हो। बिहे गर्नु अघि नै हामी यसरी गरिरहेछौँ भने चाहिँ यो त झन् राम्रो कुरा हो। त्यसमा अन्डरस्ट्यान्डिङ छ। घर परिवारको सपोर्ट नभए त यो अगाडि बढिराख्नै सकिँदैन।
खुसी नै हुनुहुन्छ। अब
धेरै अब घर परिवारमा अब भनौँ न, अब ड्याडी मम्मी, अब श्रीमती, अब बच्चाहरू त सानै छन्, अब दादा, अब भतिज, अब भान्जाहरू, दिजु भिनाजु, उहाँहरूको ठुलो साथ सपोर्ट छ।
सानै छन् उहाँहरू त अब आफ्नो खानदानले देश चिनाउन हिँडेको छ भनेपछि त दुःखी हुने कुरै भएन होइन।
हजुर
यो राम्रो कुरा हो, परिवारको सपोर्ट बिना केही गर्नै सकिँदैन होइन।
हजुर।
अब यतातिर म लाग्न चाहेँ भगवतजीतिर, के छ अब यो संसार हेरिसक्नुभयो होइन, यो के रहेछ नेपाल र विदेशमा के फरक पाउनुभयो? विदेशीहरूको भनौँ न अब विकासहरूदेखि लिएर नेपालको विकास होइन, राजनीतिक, पोलिटिकल, सामाजिक, आर्थिक कुराहरू कतिको फरक पाउनुभयो?
अब नेपालको संस्कार परम्परा यस्तो छ कि आजसम्म हामी यो 117 राष्ट्र यात्रा गर्ने बेलासम्म अरू देशको मान्छेले भएदेखि यो सम्भवै थिएन। त्यस्तो खालको भातृत्व एउटा संस्कृति हाम्रो नेपालीमा छ।
सबै कुरा हामीसित छ भन्नुभयो।
जस्तै कि अब भर्खर भेटेको मान्छे गाडीमा यसो चढेर 1 घन्टाको यात्रा गरेर काठमाडौँबाट नौबिसे यसो मुगलिङतिरसम्म पुग्यो, खाना खाने बेलामा एकछिन परिचय भएर सँगै गएर खाना खायौँ भने पनि अहिले म तिर्छु, उहाँले एकजनाले म तिर्छु भन्नुहुन्छ, उहाँले म तिर्छु भन्नुहुन्छ, त्यो दुईजनामा हानथाप हुन्छ पैसा कसले तिर्ने भनेर। तर विकसित देशका मान्छेहरू चाहिँ वर्षौँदेखि वा साथी भए पनि कतै घुम्न जाँदाखेरि तिर्नु पऱ्यो भने चाहिँ आफआफ्नो रेस्टुरेन्टमा गएर खायो भने आफआफूले छुट्टै पे गरेर हिँड्नु, त्यस्तो खालको कल्चर छ। सहयोग नगर्ने होइन, सहयोगी मान्छे र खराब मान्छे, राम्रो मान्छे संसारमा हामीले धेरै भेट्यौँ। गोराहरूको पनि मन छ, गोराहरूको घरमा पनि हामी धेरै बसेको छौँ। उनीहरूले त यो लामो यात्रा देख्ने बित्तिकै एकदम गर्छन्।
अब विशेष गरेर यो विकसित देशतिर हुन्छ नि, अब अस्ट्रेलिया होइन, अमेरिका, न्युजिल्यान्ड, क्यानाडा लगायत देशहरूमा चाहिँ
हजुर हजुर।
नेपालीहरू कस्तो भेट्नुभयो तपाईँले? उहाँहरूको सहयोग, बोल्ने, सम्मान गर्ने कुराहरू, बोल्ने कुराहरू भनौँ न, त्यो समुदायबाट कस्तो तपाईँहरूले अपेक्षा थियो र कस्तो भेट्नुभयो त्यो नेपालीहरूलाई विदेशमा?
नेपालीहरू जुन यो अस्ट्रेलिया, क्यानाडा, युकेतिर बस्नुहुने नेपालीबाट चाहिँ राम्रो साथ सपोर्ट हामीले पायौँ। ठाउँ अनुसारको मान्छेको बुझाइ धेरै फरक फरक हुन्छ। अब खाडी मुलुकमा बस्ने मान्छेको आफ्नो हुन्छ, क्षमता अनुसारको व्यक्तिहरू त्यहाँ पुग्नु भएको छ भने अस्ट्रेलिया, क्यानाडा आउने मान्छे एउटा हाइली स्किल भएको, एजुकेटेड भएको मान्छेहरूको सेटल भएको ठाउँहरू हो। उहाँले राम्रोसँग उहाँहरूले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि गरिराख्नु भएको छ र नै यहाँसम्म अहिलेसम्म आइरहेको छौँ।
अब यसरी यो साइकल चलाएर बाटो बाटो हिँड्दाखेरि धेरैजनाले देख्नुहुन्छ, फेरि तपाईँहरूको ठ्याक्क आँखाले ठ्याक्कै देखिन्छ नि त यो त, यो लुक्सहरू यताउता साइकलमा यसरी झन्डा हालेको छ। यो 117वटा देश घुम्दाखेरि यो विदेशीहरूलाई चाहिँ नेपालको बारेमा कति थाहा रहेछ र के के सोध्छन् तपाईँहरूलाई उनीहरूले चाहिँ, के गरेको यो होइन सोध्छ होला नि त, के त यो अनौठो लाग्छ होला होइन, के के चाहिँ सोध्दो रहेछन् विदेशीहरूले?
पहिला त सुन्दा नै अचम्म मान्छन्, यो बिना स्पोन्सर यत्रो लामो यात्रा गर्दै हिँडिरहेछ, पत्याउनै गाह्रो हो, my God.
तिमीहरूको देशको मान्छे यस्तो उदार छन् भन्छन् कि।
अनि यो झन्डालाई चाहिँ चिन्छै चिन्दैनन् हाम्रो।
होइन, झन्डालाई चिन्ने व्यक्तिहरू पनि धेरै भेट भयो किनकि त्यो ट्रायङ्गल टाइपको यो सेपको झन्डा संसारमा कहीँ पनि छैन।
हाम्रो मात्रै छ।
अनि अब कतिले चाहिँ यो के हो भनेर पनि अब स्क्वायर टाइपमा हुन्छ जहाँको पनि झन्डा, कतिले चाहिँ त्यो पनि सोध्छन्। अनि अब कसरी गरिरहेछ, यस्तो पनि पोसिबल छ र यो, ओहो भनेर तिमीहरू त एकदम म्याडै हो, तिमीहरू एकदम पागलै टाइपको मान्छे रहेछन् भनेर भन्ने नपत्याउने खालका गोराहरू पनि धेरै भेटियो।
अब यो गोराहरूलाई पनि अब यिनीहरूले यस्तो राम्रो काम गरिरहेको रहेछन्, यिनीहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने अब हुन्छ, त्यो गर्छै गर्दैनन्?
गर्छन् गर्छन् एकदम। अब भन्छन् अब तिमीहरूलाई कसले सहयोग गर्छ र यसरी गरिराख्यो भन्छ। अब नेपालीहरूले त सहयोग गर्छन् भनेर हामीले हरेक ठाउँ भनेकै हुन्छ। मलाई लाग्दैन तिमीहरू यो संसारमा यसरी बाँचेर यो यात्रा गरेर हिँड्न सक्दैन भन्छ, धेरै कुरा हुन्छ। र लास्टमा अब उसैले नै फेरि खानेकुरा किनिदिएर $10-20 दिए पनि हुन्छ। मैले दिएँ तर अरूले चाहिँ दिँदैन होला भन्छ। हाम्रो भोलिको लागि फेरि अर्को व्यक्ति कतै न कतै हाम्रो लागि बसिरहनु भएको हुन्छ।
तपाईँहरूको एउटा मलाई हाम्रो अफ the रेकर्डमा पनि सुनाउनु भयो, विदेशमा सकेसम्म होइन, अब सरकारी निकायका लिडरहरूलाई भेट्नुहुन्छ, मेयरदेखि लिएर सबैलाई, तर तपाईँहरूले त्यहाँ गएर कहिले पनि पैसा चाहिँ सहयोग गरिदेऊ भनेर भन्नुहुन्न हुन्छ,
पैसा अहिलेसम्म
अहिले
एउटा राम्रो कुरा यो हो। तर तपाईँहरू त्यहाँ जानुको उद्देश्य चाहिँ के हो? भेट्नुको उद्देश्य चाहिँ?
भेट्नुको उद्देश्य नै
धेरैले सोध्लान् पैसै माग्न जाने, फोटो देखे भिडियो देखे त पैसै माग्न जाने भन्ने हुन्छ होला, होइन?
होइन, तपाईँले एक्ज्याक्ट एकदम भन्नुहुन्छ। जस्तो नेपाली समुदायमा पनि हजुरको यहीँ विदेशमै पनि अनि नेपालमा जसले भिडियोहरू हेरिराख्नु भएको हुन्छ, सबैले के सोच्नु हुँदो रहेछ भने त्यहाँ चाहिँ अब मेयर मन्त्रीहरूलाई भेटेपछि पैसा दियो होला, कति पैसा दियो भन्नुहुन्छ।
हो हो,
हामीले आजसम्म त्यहाँ पैसा माग्दैन, हामीलाई नेपाली समुदायले पुगेको छ, त्यहाँ देश चिनाउन गएको हो, त्यो देश सानो हुन्छ उनीहरूसँग पैसा माग्यो भने।
उहाँहरूले सोध्नुहुन्छ सोध्नुहुन्न कसरी चलाइरहेको छौ खर्च पानी, होइन?
सोध्नुहुन्छ। अस्ति यही एडलिडमा गएको मेयरले नि सोध्नुभयो, अनि त्यहाँ बोल्न पनि उहाँले मिटिङमा पनि कुरो राख्न भन्नुभएको थियो होइन, त्यो
सोध्नुहुन्छ। क्याम्पल टाउनको मेयरलाई भेट्नुभयो होइन?
हजुर।
फुल भिडियो चाहिँ राख्नै बाँकी छ। अनि हामीले भन्छौँ सबै नेपाली र काइन्ड हार्टेड पिपुल जो संसारमा छन् उहाँहरूले सहयोग गर्नुहुन्छ।
यसरी संसारको यत्रो देशमा जाँदाखेरि नेपाल र नेपालीलाई चाहिँ के के कुराले चिन्दो रहेछन् विदेशीहरूले चाहिँ ठ्याक्क भन्दाखेरि?
नेपाल र नेपालीलाई चिन्ने भनेको सिद्धार्थ गौतम बुद्ध, युग पुरुष सिद्धार्थ गौतम बुद्ध।
हजुर,
हामी त्यो देशको नागरिक हुनु एउटा सौभाग्यको कुरा हो। सगरमाथा, वीर गोर्खाली र मन्दिरै मन्दिरको देश, यो चिज थाहा छ, तर कहाँ पर्छ भनेर सोध्यो भने थाहा छैन।
ओके,
अब सिद्धार्थ गौतम बुद्ध भन्ने बित्तिकै इन्डिया भनिदिन्छन्, अब नेपाल भन्यो कहाँ छ नेपाल भन्छन्।
हजुर। उनीहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ त सिद्धार्थ गौतम बुद्ध इन्डिया हो भनेर, नेपालको हो, इन्डियाको होइन?
होइन, यो इन्डियाले छरेको भ्रम हो, गुगल गरेर हेर, he was born in Lumbini, लुम्बिनीमा जन्मनु भएको हो, त्यहाँ शिक्षा उहाँ इन्लाइटमेन्ट भएको चाहिँ त्यहाँ हो भन्छौँ हामीले।
उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त?
उहाँहरू हुन्छ नि तपाईँको छक्क पर्नुहुन्छ क्या, मैले त बच्चादेखि अहिलेसम्म इन्डिया भन्ने सुनेको। अस्ति एकजना कम्बोडियामा एकजना असाध्यै विचित्रको मान्छे भेटेको थियौँ हामीले, सोङहान भन्ने, उहाँ अहिले पनि हामीसँग जोडिराख्नुभएको छ 18 वर्षदेखि, जुन समयमा इन्टरनेट फेसबुक केही पनि थिएन।
हजुर हजुर हजुर, केही पनि थिएन।
अनि अस्ति 1.5 वर्ष जति अगाडि कुरा भयो, हप्ता हप्तामा कुरा भइरहेको हुन्छ उहाँसँग, हामीले तपाईँसँग पनि कुरा गरेको थियौँ। अनि फोन गर्नुभयो सिद्धार्थ गौतम बुद्ध, उहाँलाई पनि इन्डियामा भन्ने थियो। हामी गएपछि त्यहाँ हजारौँ चाहिँ बुद्धिस्ट गुम्बाको मान्छेहरूले थाहा पाउनु भयो नेपालको भनेर होइन। अनि तिमीहरूले इन्डिया के अरे नेपालमा जन्मेको भने म यहाँ सिरियल हेरिराखेको छु जिटिभीबाट विथ सबटाइटल, अनि यहाँ त इन्डियामा जन्मेको भनेर भन्छ त भन्।
ए ओके,
यो उनीहरूले छरेको भ्रम हो, हाम्रो अब गभर्मेन्टले हेर्ने कुरा हो त्यो होइन, खास त्यसरी भन्नै पाइँदैन मेरो देशमा जन्म्या भनेर सिद्धार्थ गौतम बुद्धलाई।
भनेपछि तपाईँहरूले यो बाहिर गएर चिन, मैले हजुरहरूको भिडियो पनि हेरेको थिएँ, त्यो खैँजडी जस्तो बजाएर एउटाले हातमा झन्डा हल्लाएर, यो चाहिँ के गर्नु खोज्नुभएको तपाईँले बाटोमा बसेर?
हजुर हजुर हजुर। त्यो चाहिँ अब जुन एउटा चाहिँ अब मेयरहरू, मन्त्रीहरू, सांसदहरू भेट्ने, त्यहाँबाट अघि साथीले भन्यो होइन, चिनाउने, उहाँहरूले वेबसाइटमा राख्नुहुन्छ नेपाल चिनाउने। अनि त्यो हजुरले भिडियोमा भनेको चाहिँ त्यो खैँजडी बजाउने, त्यसले चाहिँ मान्छेलाई एट्र्याक्सन गर्ने भयो, अब नेपालको झन्डा फहराउने।
एट्याक।
अनि 200-400 500 मान्छे भएको ठाउँमा होइन गएर चाहिँ नि Nepal Nepal land of Mount Everest, Nepal Nepal land of Buddha भनेर त्यो पनि एउटा नेपाल चिनाउने र अर्को कार्य हो हाम्रो।
अब यत्रो संसार घुमिसकेपछि यो जीवनको सत्य चाहिँ के रहेछ त? के जीवनमा मैले के पाएँ, के गुमाएँ, जीवनको अन्तिम सत्य भन्छ नि, हामी त लोभ लालचमा नि फसिरहेको हुन्छौँ होइन, के रहेछ त यो जीवनको अन्तिम सत्य भनेको?
मान्छे जन्मिसकेपछि सङ्घर्ष चाहिँ गर्नै पर्ने रहेछ होइन। कोही न कोही मान्छे सङ्घर्ष बिना चाहिँ अब उसको लेखेकै जति अब आयु छ त्यो आयुमा जति सफलता प्राप्त गरे पनि सङ्घर्ष, अब दुःख सुख भनेको एक क्षण थोरै क्षण आउँछ, तर दुःख कष्ट चाहिँ सधैँ नै पाइ नै राखिन्छ, भइ नै राख्छ। जति धनी व्यक्तिको पनि अब अहिले एलन मस्कलाई पनि अनेक चिन्ता र दुःखले सताइ नै राखेको हुन्छ।
हो,
मान्छेको एउटा खुसी हुन सक्ने जुन सानो सानो कुराले चाहिँ खुसी हुन सक्नु पर्यो, त्यही नै हो सत्य जीवनको।
हजुर के भन्नुहुन्छ?
जीवन चाहिँ अब जीवनको परिभाषै दिन गाह्रो छ क्या सब। त्यही भएर अनेकन विद्वानहरूले दिनुभएको जीवनको परिभाषाहरू फरक छन् नि, आफआफ्नो भोगाइ भन्ने हो होइन। अब जसरी हेऱ्यो जीवन त्यही हो। अब जीवन रङ्गिन छ, जीवन उत्साह छ, फुलै फुलको बगैँचा भनेर सोच्यो भने जीवन फुलै फुलको बगैँचा हो। अब सधैँ दुखी भएर बसेर यस्तै रहेछ, काँडै काँडा रहेछ भन्यो भने जीवन काँडै काँडा हो।
त्यस्तो छ। अनि यो
हाम्रो लागि चाहिँ फुलको बगैँचा हो जीवन।
अनि तपाईँ यत्रो देश मैले किन सोधेँ भन्दाखेरि अरूलाई प्रेरणा पनि हुन्छ। अब पैसाको लागि त तपाईँहरू पक्कै हिँड्नु भएको छैन, पहिला आफूलाई चिनाउनु लागि हिँड्नुभयो, आफूलाई चिनाउँदा चिनाउँदा अब हाम्रो देश किन नचिनाउनु त भनेर हिँड्नुभयो। त्यही भएर पैसाले मात्रै पनि सबै कुरा त हुँदैन होइन
पैसा चाहिएको थियो भने आज ऊ टप मोडल हुन्थ्यो, म कुनै देशको फिल्मको हिरो हुन्थेँ।
है।
त्यो अफर आएको थियो हामी यो यात्रामा निस्कँदै गर्दाखेरि। तपाईँलाई अहिले पछि म फोटो देखाउँला।
हो, अलिकति यो जोडिदिइहाल्नु नि, तपाईँले भनिहाल्नु भयो।
यो कस्तो भयो भने हामी थाइल्यान्ड यात्राको क्रममा थियौँ, मलेसियातर्फ जाँदै थियौँ। बेलुका बास बस्न त आश्रय खोज्नु पर्यो, त्यहाँ बुद्धिस्ट गुम्बा थिएन त्यहाँनिर चाहिँ। अनि एउटा यस्तो हल जस्तोमा बाहिर चारतिरबाट पर्खाल लगाएको, त्यहाँ चाहिँ जुम्बा डान्स गरिरहेको थिए मान्छेहरू, योगा गरिरहनु भएको थियो।
ए
30-35 जना हुनुहुन्थ्यो। त्यहाँ गइयो अनि त्यहाँ गएर बस्नको लागि आश्रय साइन ल्याङ्ग्वेजबाट अनि आफूले कागजमा लेखेको थाई भाषामा देखाइसकेपछि एकजनाले तान्नुभयो भनेको मलाई जान्छु, अब उहाँलाई एक शब्द पनि इङ्ग्लिस बोल्न आउँदैन।
ए
अनि उहाँसँगै एउटा मान्छे थियो, ऊ चाहिँ फाटोफुट्टो टुटेफुटे एक दुई शब्द, दुई चार शब्द बोल्थे। अनि उहाँले घरमा लिएर जानुभयो। जब त्यो गेट खोलेर भित्र प्रवेश गऱ्यौँ, हामीले थाहा पायौँ कि यिनी एकदम हाई प्रोफाइलका मान्छे रहेछन्, धनाढ्य मान्छे हुन् भन्ने हामीले थाहा पाइसकेका थियौँ।
हजुर
किनभने लगभग 5-7 रोपनी थियो क्या उहाँको त्यो एरिया पर्खाल लगाएको। अनि गेस्टहरू आउँदाखेरि सुताउने आउट हाउस चाहिँ उहाँको 5-6 वटा थियो। अनि उहाँ आफू सुत्ने महल जस्तो यता छुट्टै छ, अनि एउटा त्यो हाउस घरमा थाइल्यान्डमा, अनि एउटा घर उहाँले लगेर हामीलाई दिनुभयो।
ए कुन देशको कुरा गर्नुभयो? ए थाइल्यान्डको
अनि बेलुका उहाँले धेरै परबाट एकजना इङ्ग्लिस बुझ्ने मान्छेलाई बोलाउनु भयो रहेछ। अनि हजुर, अनि उहाँको घरमा 24 घन्टा सही असही अनि दुईवटा हवलदार गार्ड थिए।
मिडिएटर।
अन्त यिनी एकदम हाई प्रोफाइलको हो, त्यहीँबाट बुझिन्छ। अनि त्यो इङ्ग्लिस बुझ्ने मान्छे आएपछि बल्ल त्यहाँ हाम्रो कुराकानी भयो। अनि हामीले आफ्नो बारेमा सबै उहाँलाई बतायौँ, उहाँले थाई भाषामा बताउनु भयो। त्यतिखेर अनि भन्नुभयो त्यो इङ्ग्लिस बोल्ने मान्छेले, उहाँ चाहिँ थाइल्यान्डको ठुलो फिल्म डाइरेक्टर हो, 5-6 वटा एकदम हिट फिल्म दिइसक्नु भएको रहेछ। एउटा नयाँ प्रोजेक्ट गरिराख्नु भएको रहेछ उहाँले, स्क्रिप्ट लेखिरहनु भएको रहेछ, लेखेर सकेर सुटिङ गर्ने क्रममा हुनुहुँदो रहेछ। मलाई फिल्म खेल्छ सोध्नुभयो एज अ लिड रोल। होइन, अब भाषा कसरी मिलाउँथे के गर्थे त्यो उनीहरूको कुरा, जस्तो साउथकाले चाहिँ नि हिन्दी खेलिरहेको हुन्छ, अनेक गर्छ होइन।
त्यो त सबटाइटल हालिहाल्छ।
अनि
अब देश चिनाउनु भने मान्छे कता फिल्म खेल्नु फेरि?
अनि ए
कि कहिले कहिले खेलौँ क्या, अलिअलि पैसा पनि आउँछ भन्ने त भएन।
होइन हामी खेल्दैनौँ, हामी त हिँड्नुपर्छ, हामी त विश्वयात्रामा निस्केको भन्यो। त्यसपछि दुईचोटि सोध्नुभयो उहाँले, अनि दुईचोटि नै हुन्छ, अब त्यति ठुलो मान्छे होइन, त्यो प्रलोभन पनि भएन क्या है। अनि भोलिपल्ट हजुर, अनि भोलिपल्ट बिहान ब्रेकफास्ट गर्ने बेला फेरि एकचोटि त्यो मान्छेलाई बोलाएर तिनचोटि सोध्नुभयो क्या उहाँले।
किनभने तपाईँहरूको उद्देश्यमा पर्दै परेन त्यो है।
सायद त्यतिखेर त्यो फिल्म खेले भए बा फिल्म हिट भएर अरूले पनि एप्रोच गर्थे कि त मिलिनियर हुन्थ्यौँ नि हामी।
है, एउटा नेपाली थाइल्यान्डमा गएर फिल्म खेल्यो भनेपछि फेरि नेपालमा पनि आफै फिल्म बनाइन्थ्यो कि खेलिन्थ्यो कि होइन?
अवश्य।
अनि उसलाई चाहिँ दक्षिण कोरियामा मोडलको लागि अफर आएको थियो क्या।
तपाईँ आफै भन्दैन, आफै सुनौँ तपाईँको मुखबाट।
दक्षिण कोरिया चाहिँ हामी लगभग पहिलोचोटि जाँदाखेरि 3 महिना जस्तो हामी स्टे थियो अनि बसेको थियौँ। अनि त्यहाँ बस्दै गइसकेपछि अब त्यहाँ जहाँ बसेको ठाउँको नजिकको एकजना त्यहीको नागरिक सँगै बसिसकेपछि उनले चाहिँ अब देखे, अब उसले घुमाउन लाने, परतिर अब गाडीमा पर पर लिएर जाने आउने गरिसकेपछि चाहिँ उनले अब कस्तो के देखे हिसाबले मोडलको लागि गर्नुभयो क्या।
हजुर
मोडलिङ गर्छस् यहाँ, ऊ चाहिँ राम्रै इङ्ग्लिस बोल्ने, अब पहिला अमेरिका पनि बसेर नै आएको होइन, मोडलिङमा उसमा अब सबै कुराहरू उसले चिनेको।
हजुर हजुर।
अनि अब यस्तो खालको भएको मान्छेलाई गरौँ, अब यिनीहरूलाई पनि केही पैसा पनि आउँछ, फाइदा पनि हुन्छ, यो अब केही समय गरेर अब राम्रो भयो भने यिनीहरूले फेरि अब त्यो पैसाबाट पनि त यात्रा गर्न सहज हुन्छ भन्ने हिसाबले प्रस्ताव गरे।
हो हो।
तर अब त्योतिर टाइम दिने, त्यो समयतिर खर्च गर्ने त्यो उनै थिएन। जस्तै अघि साथीले भने जस्तो अब त्यत्रो फिल्मको अफर त हामीले ठुक्राएर अब उ नगरेर हामीले यात्रामै अगाडि बढ्यौँ भने अब यो पनि त एउटा आएको अवसर त हो, तर हाम्रो त उद्देश्य त फरक छ भनेर हामीले त्यसरी बिच बाटोमा।
उद्देश्य परेछ, बिच बाटोमा रोकिनु भएन भएन।
भएन।
अब यत्रो देशहरू यात्रा गर्नुभयो, संसारका टप टप कन्ट्रीहरूको भिजा तपाईँहरूको हातमा छ होइन साथी?
हजुर।
अब यतै बसौँ, यतै भिजा लिउँ, यतै पिआर बनाउँ अनि काम गरौँ बसौँ भन्ने कहिले आएन दिमागमा?
त्यो खासै भन्ने हो नि जस्तो हुन्छ नि अब हजुरको अहिले पनि अहिले नेपालमा 8-10 पढ्दादेखि नै एउटा एउटा एम हुन्छ नि त, अस्ट्रेलिया जाने नै सपना हुन्छ, क्यानाडा जाने नै सपना हुन्छ।
हो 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 हो।
हाम्रो त्यो सपनाभित्र परेन नि त। अनि
त्यो सोचाइ नै आएन कि कहिलेकाहीँ आयो कि के भयो तपाईँलाई?
छैन। अब किन भन्दाखेरि अघि नै जुन साथीले भनिसकेका छ, हामीलाई हिजोको अवस्थामा खाडी मुलुक मलेसियामा असाध्यै दयनीय अवस्थामा बसेको नेपालीहरूले घरमा फोन नगरेर हाम्रो हातमा राखिदिएर हामी जान सक्दैनौँ, तपाईँहरू अगाडि बढिराख्नुहोस् भनेर हिँडेको।
सहयोग।
त्यो हुनाले यतै बस्न लाग्दैन।
अब यत्रो 117वटा देश जानु भनेको सानो कुरा त हुँदै होइन होइन। यहाँभन्दा अगाडि पनि विश्व साइकल यात्री पुष्करजीले होइन गर्नुभएको थियो, उहाँले जहाँसम्म लाग्छ मलाई 153 50 कतिवटा गर्नुभयो धेरै अगाडि, 19 कति 95 त्यस्तै कतिमा मैले ठ्याक्कै याद भएन।
50-52वटा।
अब तपाईँलाई उहाँबाट पनि के प्रेरणा पाउनु भएको थियो कि के थियो?
हामीलाई सुरुमा निस्किँदाखेरि हामी मात्र छौँ भनेर निस्क्या है।
ए
अब अहिलेको जस्तो मिडिया थिएन, ऊ थिएन। प्रेरणा चाहिँ जस्तो मेरो हजुर पछि थाहा भयो, मलेसिया सिङ्गापुर पुग्दै गएपछि थाहा भयो।
पछि त थाहा पाउनुभयो उहाँले पहिले, उहाँ पहिलो विश्व साइकल यात्री नेपाली भनेर थाहा पाउनुभयो।
हजुर हजुर छैन।
कुरा भयो तपाईँहरूको?
अनि मेरो हजुरबुवा चाहिँ उहाँको ब्याकग्राउन्ड फेरि आफ्नै छ, देशको लागि उहाँको ठुलो योगदान छ। कविवर युद्धप्रसाद मिश्र उहाँको शालिग पनि छ सिरुटारमा। अनि कस्तो माहौल हुन्थ्यो भने हजुरबुवा कहाँ लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, त्यो तत्कालीन दिग्गज कविहरू आउने, कविता वाचन हुने, कहिले हजुरबुवाले उता लिएर जाने, अनि सबैजनाले चाहिँ मिश्रको नाति मिश्रको नाति भन्ने आफू फुरुङ्ग हुने क्या, दङ्ग पर्ने हजुरको होइन।
मिश्र भने सबैले चिन्ने,
अनि अब ठुलो हुँदै गएपछि 14-15 वर्ष भएपछि चाहिँ नि त्यसले खुसी भएन क्या, आफ्नो आइडेन्टिटी चाहियो, आइडेन्टिटी चाहिँ आफ्नै चाहियो, अजय मिश्र भनेर चाहियो, उसलाई भगत खत्री भनेर चाहियो, मलाई अजय मिश्र भनेर चाहियो।
किन आइडेन्टिटी भएन,
हजुरबुवाको योगदान भयो त्यो त
ताकि तपाईँको नामले हजुरबा चिनिउन् भन्न नि मिल्यो होइन?
मिल्यो होइन जस्तो।
हजुरबाको नामले चिनिनु भएको थियो, आफ्नो नाम दिएर हजुरबालाई पनि चिनाउन पायो भने।
हजुर हजुर। अनि त्यसले चाहिँ केही गरौँ, केही गर्नुपर्छ एकचोटिको जिन्दगी। मेरो भिनाजुले पनि बारम्बार भनिसिन्थ्यो, यो एकचोटिको जिन्दगी हो, मानव जिन्दगी, केही गर्नुपर्छ है बाबु।
अब यसरी संसार डुल्नुहुन्छ, अब यता विभिन्न कम्युनिटीहरूले उठाएर दिएको सहयोगले देशैलाई खर्च गर्नुहुन्छ, अनि घरको अवस्था कसरी चलाउनुहुन्छ?
अब घरको यस्तो छ, एउटा चाहिँ जसरी चलिराखेको छ सन्तुष्ट छौँ। अब घर परिवारलाई पनि एकदम हाई स्ट्यान्डर्ड लाइफ चाहिएको छैन, जे हामीले गरेको छौँ त्यसमा सन्तुष्ट हुनुहुन्छ। अब आर्थिक जो चाहिँ नेपालमा कसरी गर्छौँ भने मेरो हजुरबुवाको पालादेखि आयुर्वेदिक औषधि, त्यसलाई अहिले दादाले एउटा सानो सानो उद्योगको रूप दिइसकेको छ, त्यसमा हाम्रो थोरै पैसा लगानी छ उसलाई र मलाई हजुर 15-18% त्यहाँबाट आउँछ।
हुन्छ पहिल्यैदेखि।
अर्को चाहिँ हजुरको अब जस्तो नेपाल फर्किँदाखेरि जब स्कुल कलेजहरूले हामीले पेजबाट थाहा पाउनुहुन्छ, अब सबै जोडिनु भएको छ नि त, मोटिभेसनल स्पिचको लागि भनेर स्कुलमा बोलाउनुहुन्छ, एउटा स्कुलले 5-7 हजार 10 हजार, कसैले 3 हजार दिनुहुन्छ।
अनि अर्को चाहिँ नेपालमा ह्यान्डिक्राफ्ट कपडाहरू 3 महिनाभन्दा माथि बसियो भने आफ्नो मान्छेको गाडी लिएर हुन्छ कि या हायर गरेर हुन्छ, अब विदेशको देखाएको छौँ नि त तरिका, स्टल लगाउने, ठाउँ ठाउँ जिल्ला जिल्ला अब टोल टोल पुगेर ह्यान्डिक्राफ्ट कपडाहरू बेच्छौँ। अनि त्यो पैसाहरू चाहिँ घरमा छोडिदिइराखेको हुन्छ।
भनेपछि उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ।
हजुर।
भनेको आर्थिक अभाव चाहिँ घरमा हुन चाहिँ दिनुभएको छैन,
छैन छैन, अब बच्चाहरू पढाउनु पर्यो, खानु पर्यो, त्यो त फेरि हेर्नु पर्यो नि त, त्यो जिम्मेवारी पनि फेरि अर्को छ नि त।
पढाउनु पर्यो। अब आर्थिकमै आइयो हामी होइन, अब आर्थिकै कुरा गरौँ थोरै। अब यता म भगतजीतिर जान चाहेँ। अब तपाईँहरूले यो अहिलेसम्म 21 वर्षमा कति सहयोग भयो, कहाँ कहाँ डुल्नु भयो, कति खर्च भयो, सबै नै राख्नुहुन्छ कि रेकर्डहरू के छ? कसैले पैसा दिए त्यो एउटा देश डुल्यो सक्यो भन्ने हुन्छ, के छ?
हामीले सुरु गर्दादेखि नै त्यो चाहिँ हरेक उसमा डायरीमा हामीले दैनिक दिनभरिको नोट सँगसँगै कुन व्यक्तिले कहाँ कुन ठाउँको स्थानमा कति सहयोग गर्नुभयो भने सबै कुराहरू नोट गरिराखेका हुन्छौँ। अनि एउटा चरणको भनौँ न 10-15वटा देशको प्लान गरेर निस्किसकेपछि त्यो सबै ठाउँमा चाहिँ कति कलेक्ट भयो, कति खर्च भयो, त्यो टोटल पनि लेखेर राख्छौँ। अहिलेसम्म यो 117वटा राष्ट्र पुरा गर्दाको अवस्थासम्म भिसा चार्ज, प्लेन टिकट यो सबै गर्दाखेरि हाम्रो नेपालीको रूपान्तरण गर्दा 1 करोड 65 लाख बराबरको रकम चाहिँ क्यासमा त्यति खर्च भयो अहिलेसम्म।
1 करोड 65 लाख
र अब बसेर हरेक ठाउँमा बस्नको लागि व्यवस्था गर्दा अब कतिजनाले होटल बुक गरिदिनु भएको हुन्छ, घरमै बस्दा पनि यहाँ खर्च हुन्छ, खानपिनको खर्च, अब यो जोड्ने हो भने त्यसको डबल नै हुन्छ। रेकर्ड चाहिँ गरेका छौँ, हिसाब चाहिँ राखेका छौँ।
भने त्यसको पनि हिसाब किताब चाहिँ राख्नुहुन्छ। त्यो हिसाबले त यो त धेरै माथि जान्छ। 1 करोड 65 लाख त यो क्यास भयो अहिलेसम्म 21 वर्षको अन्तरालमा।
हजुर, क्यास भयो। हजुर,
भनेपछि त अरू पनि मान्छेकोमा गएको खाएको सबै हिसाब गर्ने भने त यो त डबलभन्दा पनि बढी हुन आउँछ होइन, यत्रो रकम।
सबै। हजुर, हो त्यसलाई चाहिँ अब सालाखाला अन्दाजमा अब यतिको होटल होला, अब एक दिन बस्न यति खर्च लाग्छ, अब खानाको अब सबै मूल्य सोधी सोधिकन लेख्ने कुरा हुँदैन, कुन ठाउँको कस्तो मूल्य पर्छ टेन्टेटिभली हामीले त्यो पनि राखिरहेका हुन्छौँ।
अब यो अब तपाईँहरूको उद्देश्य अब अझै धेरै देशहरू जाने छ। एउटा जीवनको यस्तो मोड त आउला नि त, म अब किताब लेख्छु, म अब फिल्म बनाउँछु भन्ने के छ तपाईँहरूको? यो पहिला विश्व साइकल यात्रीले पनि, पुष्करजीले पनि किताब लेख्नुभएको थियो आफ्नो जीवनी, तपाईँहरूको त्यस्तो केही सोच छ?
किताब त अवश्य नै लेखिन्छ होइन, त्यो त नलेख्ने कुरै भएन।
किनभने इतिहास हो नि त यो, इतिहास पछि आउने पुस्ताले पढ्न पाउँछन्।
हजुर हजुर हजुर। अब फिल्मको चाहिँ सोचे छैन, बरु एकजना कसले हाम्रो नेपाली उहाँ उसमा टोरोन्टोमा उहाँले भन्नुभएको थियो तपाईँहरूको सिरियल बनायो भने त 10 वर्षलाई पनि भन्दा नि बढी समयसम्म जाने रहेछ।
अब अहिले हेरौँ न, तपाईँको 21 वर्षको मैले अहिले 1 घन्टाको पोडकास्टमा निकाल्दैछु, धेरै कुरो त आउँदैन
पुग्ने।
हजुर।
र मुख्य मुख्य कुरा त आउँछ।
हजुर।
अब के छ अब भविष्यको योजना के छ तपाईँको
भविष्यको योजना चाहिँ अब ल अब यो यात्रा चाहिँ पुग्यो या सिधियो भनेर नेपालै निरन्तर बसिराख्ने योजना भयो भने चाहिँ नेपालमा आवाजविहीनहरूको आवाज बनिदिने योजना छ।
भने त्यो भनेको अलिकति खुलाएर भनिदिनु।
भनेको अब जस्तो कति ठाउँहरू छन् नि त मान्छेहरूले आफूले पाउनुपर्ने हक अधिकार नपाएका, अब नगरपालिकाबाट पाउनुपर्ने हक अधिकार सुविधा नपाएका, जिल्लाबाट पाउनुपर्ने, देशबाट पाउनुपर्ने, उहाँहरूको आवाज बनिदिने समाजसेवा भन्न खोजेको, सोसल वर्क।
त्यो पनि अब सोसलहरू पनि राम्रै हो होइन।
हजुर हजुर
आफूलाई जे खुसी लाग्छ, जे गर्दा खुसी मिल्छ त्यही गर्ने नै हो
हजुर
ए
होइन। अब घर परिवारको पनि राम्रै साथ सपोर्ट रहेछ तपाईँहरूलाई।
हजुर
अब यत्रो नेपाली कम्युनिटीहरूले साथ दिइराख्नु भएको छ। अब यो के छ तपाईँलाई यो अस्ट्रेलियाको नेपाली कम्युनिटीहरूबाट अपेक्षा के हो तपाईँहरूको?
एकदम। अस्ट्रेलियाबाट हामीले हरेकपल्ट आउँदाखेरि हरेक स्टेटबाट एकदमै सहायता पाएको हो। किनभने यो पेसिफिक ओसियानाको हामी 6-7 वटा 8 वटा जतिवटा देश गयौँ त्यो सबै चाहिँ अस्ट्रेलियामा रहेको नेपालीले सहयोग गर्नुभयो। अब अहिले पनि हामी पर्थबाट एडलिड आउँदैछौँ, एडलिडबाट ताजमानियासम्म जान्छौँ र हामीलाई यो 3टा सहर जाँदाखेरि अवश्य पनि हाम्रो यो 4वटा देश जाने पैसा जुट्छ भन्ने हामी ढुक्कै छौँ।
अब हजुरहरू कुन कुन देश जाँदै हुनुहुन्छ भनिदिनु त?
यसपछि हामी ताजमानिया गइसकेपछि पिएनजी जान्छौँ। पिएनजीबाट हामी यता ओसियानाकै देशहरू, यो चारवटा छ, तुवालु, मिक्रोनेसिया, टोङ्गा, यो चारवटा देश छ।
ओसियानाकै। अब त्यहाँ जाँदाखेरि हजुरहरूले यो पूर्व तयारी भनिन्छ नि, कसरी गर्नुहुन्छ भिजाको प्लस त्यहाँको परम्परा रीतिरिवाज मान्छेहरूको भाषाको चाहिँ कसरी रिसर्च गर्नुहुन्छ, यो अलिकति के बताइदिनु न।
हजुर। अब पहिला पहिला त त्यो त्यस्तो केही रिसर्च गर्ने भन्ने थिएन होइन। अब ढ्याक्कै पुग्दाखेरि अब कहिले जाडो नि भइरहेको हुन्थ्यो, कहिले गर्मी भइरहेको हुन्थ्यो भन्ने त्यो अकस्मात हुन्थ्यो त्यो बेलामा। अहिले चाहिँ जुन देशमा जान लागेका छौँ त्यहाँको अब वातावरण कस्तो छ, मान्छेको हावभाव कस्तो छ, अलिकति रिस्क ठाउँ छ कि के छ, नेपाली छ छैन, सकेसम्म हामीले नेपाली भएको खोजेर त्यसरी गर्छौँ, इन्डियन कम्युनिटीहरूसँग कन्ट्याक्ट गर्छौँ।
अब कोही नेपाली नै छन् कि नम्बर लिएर जानुपर्ने होइन,
अहिले चाहिँ सबै कुराहरू तयारी गरेर जे जति हामीले गर्न सक्छौँ त्यो तयारी गरेर नै जान्छौँ।
यो झन्डा छातीमा राखेर हिँड्दाखेरि कतिको गर्व फिल हुन्छ?
अत्यन्तै अब सुरुको अवस्थादेखि आउँदादेखि अब यो झन्डा राख्ने पनि धेरैवटा चेन्ज हुँदै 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 आयो होइन।
हामीलाई त देख्दै फिल हुन्छ, तपाईँलाई छातीमै टाँसेर हिँड्दाखेरि कतिको फिल हुन्छ?
कसरी सजिलो हुन्छ, कहाँ कहाँ राख्दाखेरि चाहिँ अब देखाउन अझै राम्रोसँग हुन्छ, अगाडि पछाडि अब टाउकोमा हुन्छ कि पछाडि ब्याक साइडमा हुन्छ कि झोलाहरूमा, अब ब्याग आफ्नो उसमा साइकलमा सबैतिर चाहिँ एउटा नेपाली झन्डालाई देखाउन पाउँदा नै एकदम गर्वले छाती फुल्छ।
अब अलिकति हामी टेक्निकल कुरातिर जान्छौँ। अब यो दुईवटा साइकल लिएर हिँडिरहनु भएको छ। अब सुरुवातमा यो साइकल थियो र हजुरहरूसँग?
थिएन थिएन, कहाँ हुनु, यो त धेरै राम्रो साइकल पाएको।
थिएन सुरुवात, धेरै राम्रो।
यो हामीलाई लन्डनमा सविता रूपाखेती परिवारले दिनुभएको साइकल हो।
सुरुवातमा त केबाट सुरु, नेपालकै साइकलबाट सुरु गर्नुभयो कि नेपालमै किनेर?
हजुर हजुर हजुर। त्यतिखेर हजुरको हामीले अब जति फन्ड सङ्कलन गर्न सकियो, अब टोल समाजबाट स्कुल कलेजहरूतिर गएर फन्ड सङ्कलन गऱ्यौँ। हाम्रो योजना थियो 20-25 हजारको साइकल किन्ने। अब त्यतिखेर 20-25 हजार भने पनि धेरै राम्रै राम्रै साइकल आउँथ्यो।
धेरै हो।
तर अब अर्थोक सामानहरू जे जति जति हाम्रो 21 वर्षको उमेरमा दिमागले भन्यो त्यो अरू सामानहरू सबै जोड्दै जाँदाखेरि त 8,000 भन्दा माथिको साइकल किन्नै सकेनौँ हामीले। अनि अब त्यो साइकलको क्षमता भनेको दिनको 40-50 किलोमिटर, 60 70 किलोमिटर गुड्ने क्षमता त होइन त्यो साइकलको क्षमता, त्यो त यसो बेसिक राउन्ड लगाउने साइकल मात्रै हो।
गुडाउनुहुन्थ्यो, गुडाउनुहुन्थ्यो, लतारेरै गुडाउनुहुन्थ्यो
हजुर हजुर। अब अनि त्यो साइकलले चाहिँ नि मान्छे सँगसँगै 20-30 केजी भारी बोक्ने साइकल पनि होइन त्यो।
भनेपछि त्यो सुरुको साइकल लिएर चाहिँ कतिवटा देश घुम्नु
त्यसले हामीले 13-14वटा ट्राभल गऱ्यौँ, तर 3टा 4वटा देश पुग्ने बित्तिकै यति भाङबुझा भयो कि त्यो साइकल चाहिँ नि हरेक दिन बिहान चाहिँ नि 1 घन्टा 1.5 घन्टा दुईवटा साइकल रिपेयर गर्नुपर्ने, दिनभरि कुदा भोलि बिहान फेरि रिपेयर गर्नुपर्ने सबै। तर
भाँचिएर 10 ठाउँ वेल्डिङ गरिसकेको थियो त्यो साइकल।
भनेपछि सुरुवात हो नि त, त्यो माया त लाग्यो होला साइकलको है।
गरिसकेको थियो। हजुर हजुर हजुर। त्यो साइकल छ नेपालमा स्टिल, तपाईँको अहिले नेपालमा छ। र त्यसलाई हामीले आफै फ्रेमिङ गरेर टेन्डेन्ट साइकल हुन्छ नि, नेपालमा त टेन्डेन्ट साइकलै छैन, त्यो चाहिँ पहिलो साइकल हो नि त हाम्रो। त्यसले चाहे 10-12वटा देश गएको होस् जे होस्, अनि त्यसलाई हामीले आफैले जोडेर वेल्डिङ गरेर जोडेर टेन्डेन्ट बनाएर राखेका छौँ।
अनि यो साइकल चाहिँ दोस्रो हो,
यो चौथो साइकल हो।
यो
चौथो। त्यसपछि अलिकति के बताइदिनु अब, जसले बतायो भने त्यसपछि हजुरले बताइदिनु भगवतजीले।
त्यसपछि
त्यसपछि अर्को साइकल हामीले अलिकति पुरानो थोत्रो नै भइसकेपछि यहाँ पर्यटन बोर्डबाट चाहिँ दुईवटा साइकल दिनुभएको थियो हामीलाई। त्यसको लागि पनि अब विभिन्न ठाउँमा अनुरोध गरेर भनसुन गरेर हजुर अनि त्यहाँ जानुहोस् भनेर चाहिँ पर्यटन बोर्डबाट चाहिँ
पेपर मिलाएर होइन, त्यो बेलामा अप्ठ्यारै थियो
हजुर।
साइकल त्यो दिनुभएको थियो।
भनेपछि सरकारी काम गर्न त्यतिखेर अप्ठ्यारै थियो तपाईँहरूले सुरु गर्दाखेरि चाहिँ।
अहिले पनि अब कतै केही लिङ्क नभइकन कोही अब मान्छे मार्फतबाट नगइकन चाहिँ सहयोग पाउनलाई चाहिँ गाह्रै छ, गाह्रै छ।
अहिले पनि त्यस्तै छ।
अब माधव नेपालजीका हामी पुगेको भनेको चाहिँ जुन मैले हजुरबुवाको ब्याकग्राउन्ड बताएँ, उहाँहरूले चाहिँ गुरु मान्नुहुन्थ्यो, जस्तो मोहननाथ प्रश्रितहरू घरमै आउने होइन, मनमोहन अधिकारीजीहरू होइन।
ओहो ए ओके,
अनि उहाँ चाहिँ क्रान्तिकारी कवि के, उहाँको चाहिँ नि पृष्ठभूमि चाहिँ नि त्यो के भन्छ वामपन्थी।
अनि त्यसरी माधव नेपालसँग जोडिनु भयो तपाईँहरू।
अनि अब ड्याडीको साथी भनेर फेरि हामी एमाले होइन। यहाँ समस्या के हुन्छ हजुरको भन्दाखेरि हामी चाहिँ एमाले रहेछन् भन्ने हुन्छ, धेरै ठाउँमा परेको छ हजुरको होइन।
ए यी साइकल यात्री त एमाले रहेछन् फेरि।
त्यो चाहिँ नजाओस् यहाँहरूमा दर्शकहरूमा होइन।
सहयोग लिन मात्रै त्यहाँ पुग्नु हो।
हामीलाई त सबै नेपाली दाजुभाइको सहयोग चाहिन्छ, नेपाली दाजुभाइ दिदीबहिनी
भनेपछि दोस्रो साइकल चाहिँ पर्यटनबाट पाउनुभयो।
पर्यटनबाट।
अब तेस्रोमा
हजुर
तेस्रोमा यही यात्राकै क्रममा बाहिर हुँदाखेरि अब जब नेपाल फर्क्यौँ, नेपाल फर्केपछि फेरि अर्को देश फ्लाइट गर्ने खर्च छुट्याएर त्यही पैसाले किने हो।
नेपालमा किन्नुभयो फेरि।
हजुर हजुर।
त्यो चाहिँ
यो चाहिँ चौथोमा,
यो चाहिँ हामीलाई युकेमा दिनुभएको, यो अहिलेसम्मको सबभन्दा राम्रो साइकल, यो 500 पाउन्डको।
यो अलि राम्रो साइकल हो अहिलेसम्मकै।
यो कुनै व्यक्तिले तपाईँहरूलाई दिनुभयो?
सविता रूपाखेती परिवारले दिएको, नेपालीले, उहाँहरू कहाँ बस्दाखेरि उहाँहरूले दिनुभएको।
ए नेपालीले दिनुभयो?
यो चाहिँ उहाँहरूको दुईवटा बच्चा थिए, एक महिना अघि यो साइकल किन्नु भएको रहेछ, 1 किलोमिटर पनि गुडेको थिएन, अब किनिदिनु भएको।
ए बच्चालाई किनिदिनु भएको रहेछ पहिला?
अनि उहाँहरूले हामीलाई दिनुभएको।
एउटै मोडल हो कि फरक फरक हो यो?
फरक हो, त्यही भएर त्यो साइकल फरक छ। यदि हामीले किनेको थियौँ भने एउटै किन्थ्यौँ, या कसैले पसलमा लगेर किन्नुभएको थियो भने एउटै हुन्थ्यो।
भनेपछि उहाँहरूले बर्थडेमा लागि किनिदिनु भएको, छोराछोरीलाई किनिदिनु भएको साइकल तपाईँहरूलाई दिनुभयो।
हजुर हजुर हजुर, त्यो साइकल अझै गुडाइरहेको छौँ हामीले, 3.5 वर्ष
अनि उहाँसँग कुरा हुन्छ तपाईँको कहिलेकाहीँ?
हुन्छ।
हुन्छ हुन्छ।
अझै पनि यही साइकल देखिराखेर उहाँहरूलाई कति खुसी लाग्यो होला झन्। यो संसारको कतिवटा देश डुल्यो अहिले लगभग
हजुर हजुर,
अहिले यो इङ्ल्यान्ड पुग्दाखेरि हाम्रो ठ्याक्कै 100 राष्ट्र भएको थियो।
100 राष्ट्र,
17 देशको।
अब अहिले 17वटा राष्ट्र यात्रा गर्यो।
17 राष्ट्र यो साइकलले गरिसक्यो।
हजुर,
ठिक छ, अब हामी धेरै कुराहरू त आयो होइन, अब संसार बुझेर हिँड्नुभयो, चिनेर हिँड्नुभयो, अझ प्रयास गरिराख्नु भएको छ। साइकल यात्रा सकिसकेपछि नेपाल गएर समाजसेवा गर्ने भनेर पनि भन्नुभयो, त्यो धेरै ठुलो कुरा हो। मेन सबैभन्दा ठुलो कुरो छातीमा नेपाली झन्डा लाएर हिँड्नु भएको छ। अब तपाईँहरूलाई यो अहिले एडिलेड हुनुहुन्छ अस्ट्रेलियाको, एडिलेडबाट नेपाली समुदायको अपेक्षा के हो तपाईँहरूको?
हाम्रो अब एडिलेडमा हुनुभएको नेपालीहरू अब पर्थमा हाम्रो भैरव ढकाल दाई, ओमनाथ निरौला दाई, त्यहाँ अब अनेकन व्यवसायी साथीभाइहरू सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो। अब एडिलेडबाट पनि यहाँ भएको नेपाली समुदायहरू समाजहरू होलान् होइन, एनआरएनले अब एउटा कार्यक्रम गर्ने भन्नुभएको छ, उहाँहरूबाट अब आफूले सकेको आर्थिक सहयोगको खाँचो छ हामीलाई 3-4वटा देश जान, त्यो अनुरोध गर्न चाहन्छौँ।
अब तपाईँहरूको सबै कुरा सुन्यो, साइकल पनि हेऱ्यो, एउटा दुईवटा कुरा अब सोध्छु तपाईँहरूलाई म। अब यो साइकल कहीँ चलाउँदा चलाउँदै बाटोमा बिग्रियो होइन, कहिले पङ्चर होला, कहिले कुनै पार्ट्स जाला, के गर्नुहुन्छ यो? तपाईँहरूलाई आफैलाई साइकल बनाउन आउँछ कुनै देशमा गएर साइकल बनाउने ठाउँ खोजेर जानुहुन्छ? के छ यो मान्छेहरूलाई त्यो हुन्छ नि त, यत्रो साइकल बोकेर हिँड्छ, अब प्लेनमा ल्याउनु पऱ्यो अहिले, ल अब झन् पर्थबाट यहाँ लिएर आउनु, कसरी लिएर आउनुभयो? दुईवटा कुरा चाहिँ
यो सबै नै पहिला पहिला त अब धेरै त्यो सामान्य साइकल भएकोले धेरै टुल्स बोक्नु पर्थ्यो। अहिले टुल्सहरू पनि घट्दै आएको छ अलिकति, अब साइकल राम्रो भएकोले सबै आफै नै बनाउँछौँ। अब उही केही पार्ट्स त्यो ब्रेकको अब अगाडिकोहरू नै भाँचियो।
भनेपछि नेपालमै ट्रेनिङ लिनुभएको थियो साइकल बनाउने?
पहिला नै आउँथ्यो साइकल बनाउन, त्यस्तो होइन।
ट्रेनिङै लिएको त होइन
अब यो प्लेनमा हाल्न,
म अलिकति यो वर्कसपहरू सम्बन्धी टेक्निसियन सम्बन्धी गरिराखेको भएको भएर मलाई थाहा छ, अनि त्यसमा चाहिँ मैले गरिराखेको हुन्छु।
अब यसलाई प्लेन चढाउनु पऱ्यो भने चाहिँ के गर्नुपर्छ? पार्ट्सहरू खोल्नु,
सबै डिसमेन्टल गर्ने, त्यो व्हिलहरू निकाल्ने, ह्यान्डलहरू, त्यो प्याडलहरू सबै गरेर प्याक गर्ने।
यो।
ए त्यस्तो गरेर लिएर आउनुपर्छ यसलाई।
तपाईँको
हजुर,
कस्तो छ भने उसलाई चाहिँ यो यस्तो कामहरू चाहिँ तपाईँको यसो हेरेपछि अनि युट्युबमा हेर्ने, अनि यसो दुईजना सरसल्लाह गर्ने, त्यो आइहाल्छ।
भनेपछि यसलाई प्लेनमा हाल्नु पऱ्यो भने चक्का पनि झिक्नु पऱ्यो, पेडल सेडल सब भनेको प्याक गर्नु पऱ्यो सबै,
प्याक गर्ने।
प्याक गर्नु पऱ्यो,
किन्दाखेरि जस्तो आउँछ त्यस्तै, अनि फेरि फिट गर्नु पऱ्यो।
फेरि फिट।
फेरि किन्दाखेरि चाहिँ अब
ए त्यो त कैयौँचोटि हुन्छ, कैयौँचोटि।
ए
बक्समा आउँछ भने हामीले चाहिँ त्यो ब्याग हुन्छ
यो ब्याग पनि उसैले सिलाएको हो, यो ब्याग
ए
सबै बनाउने।
किनेको होइन। ब्याग किन्न गएको तपाईँको राम्रो साइक्लिङ ब्यागको तपाईँको 40-50 हजार नेपाली।
अब त्यो सेटै किन्दाखेरि त
त्यसपछि हामी त चाहिँ तपाईँको बालाजुमा औद्योगिक क्षेत्रमा गयौँ, अनि त्यो यो टेन्टको बेस हो क्या, यो वाटरप्रुफ पनि
हो,
वाटरप्रुफ।
हुन्छ, भयङ्कर बलियो पनि हुन्छ,
कति सालको कुरा यो?
यो 3-4 पल्ट बनाइसकेँ यो बनाउनु चाहिँ।
यो धेरै भयो। अनि यो नै भइसक्यो अहिले 5-6 वर्ष। अनि यो अगाडिको पछाडिको सबै उसले भने।
भनेपछि यो अगाडिको ब्यागमा चाहिँ के के छ हजुरहरूको?
त्यो अगाडिको ब्यागमा चाहिँ पहिला चाहिँ हामीले स्लिपिङ ब्याग बोकेर हिँड्थ्यौँ, अनि त्यो चाहिँ वेट पनि हुने अनि ठाउँ धेरै खाने ब्यागमा।
ओके,
अनि ल यो स्लिपिङ ब्याग चाहिँदैन, खुट्टालाई एउटा दुईवटा ट्राउजर लगायो भने पनि -10सम्म धान्छ, माथि नै हो धेरै जाडो हुने, त्यो -10सम्म धान्ने ज्याकेट हो त्यो।
हो हो हो। पछाडितिर के के राख्नुहुन्छ? दुईवटा झोला छ।
पछाडि अब त्यहाँ टुल्सहरू छ, कपडा, अब एक्स्ट्रा कपडा अनि औषधिहरू सबै कुरो छ।
अब यो यत्रो देश डुल्दाखेरि कहीँ गएर एकदमै थलै पर्ने बिरामी चाहिँ हुनुभयो कि हुनु भएन?
भएको छ किन नहुनु, धेरैचोटि।
अब एउटा केही सानो सुनाइदिनु न, कुन कसरी त्यसलाई पनि पार गर्नुभयो सुनौँ न।
अब तपाईँले एउटा भन्नुभयो, मैले एउटा अर्को पनि यसमा प्रसङ्ग जोड्न चाहेँ होइन। त्यो पनि हामीले एउटा यात्रामा बिर्सिनै नसक्ने, खान नपाएर भएको अवस्था हो क्या त्यो। बिहानदेखि खान पाइएको थिएन, अब 40-50 किलोमिटर साइकल चलाइसकेको थियो, अनि ऊ फेन्ट भएर ढल्यो क्या ऊ।
ए खानै नपाएर।
अनि तपाईँ खान नपाएर अब कमजोरीले त हो नि। अनि उताबाट ट्रक आइरहेको थियो, त्यो एक हातले मात्रै ट्रकले उसको टाउको भेटेन क्या,
ए
अनि अब झ्यामरामै लड्यो, मैले ठ्याक्कै देखिहालेँ। अब त्यो साइकल राखेर गएर बोकेर 5 मिनटसम्म उसलाई होसै छैन क्या। अनि त्यो ग्लुकोज थियो, त्यो ग्लुकोज मैले पुरै चाहिँ त्यो एक बोतल पानीमा उ गरेर कमजोरी भयो होला भनेर खान दिएँ। अहिले यसो सम्झिँदाखेरि कहिलेकाहीँ मान्छेको अकस्मात सुगर पनि बढिदिन सक्छ नि त, त्यो थियो भने त बर्बाद हुने रहेछ।
हो। ए ग्लुकोज खाएपछि त सुगर घट्यो त, त्यस्तो घटना नै घटे।
हजुर,
अर्को कुनै सम्झेको घटना छ हजुरले?
धेरैपल्ट भएको छ। अब यो जङ्गलको बाटो अनि अलिकति लामो ठाउँमा यात्रा गर्दाखेरि पानी त्यो ओत्ने रेनकोटहरू हुँदाखेरि पनि कस्तो हुन्छ भने अगाडि बढिरहँदा त्यो ठुलो पानीले गर्दा मुखबाट पुरै छिरेर तलसम्म शरीरभरि तलसम्म पानीले भिजिसकेको हुन्छ। अनि ओत लाग्न नपाउँदाखेरि 2-3 घन्टा यो पानीमा रुझिसकेपछि चाहिँ त्यसले गर्दाखेरि 10-15 दिन पछाडि चाहिँ त्यो धेरै भिजेको भएर त्यसबाट फ्लू भएर निकै दिन ज्वरो आएर अनि स्लोट परेर सुतेको अवस्थाहरू पनि छ।
भनेपछि बिरामी भएर सुतेर यो कन्टिन्यू गर्न नसक्नु भएको अवस्था पनि छ
त्यसरी चाहिँ नसकेको पनि छ।
बिरामी भएर डक्टर कहाँ जाँदा फेरि डक्टर इङ्ग्लिस नबोल्दै अर्को समस्या फेरि।
है। अब संसारको यत्रो देशमा पुग्नुभयो, कहाँ कुन भाषा हुन्छ,
बल्ल बल्ल नेपाली खोजेर लगेर अनि फेरि दोभाषे भएपछि अनि बल्ल अनि डक्टरले औषधि लेखिदिएर एक हप्ता सुतेर पानी
भनेपछि घाम, पानी, भोक, निन्द्रा, चोरी डकैती,
तिर्खा चोरी डकैती।
धेरै धेरै
अरू सबै कुरा भोग्नुभयो।
हजुर, यो एक किसिमले भन्नुपर्दा हाम्रो यो यात्रा भनेको तरबारको धारमा हिँडे बराबर हो नि, एकदम रिस्क छ नि,
त्यसले तपाईँमा कतिको परिपक्वता ल्यायो जस्तो लाग्छ?
एकदम।
ती कुराहरूले त धेरै परिपक्वता ल्यायो, जसले भोग्यो उसलाई थाहा हुन्छ हामीलाई।
हजुर हजुर, त्यो त्यही भएर, हजुर त्यही भएर त्यो हुन्छ नि, त्यो समस्या समस्या जस्तै लाग्दैन क्या। एउटा ठुलो विद्वानले भन्नुभएको छ नि, एउटा पहाड उक्लिएर हेर अनि बल्ल थाहा पाउँछौँ कतिवटा पहाड छ। अनि त्यो अब पहिला लाग्थ्यो भर्खर भर्खर यात्रा सुरु गर्दाखेरि सुत्न पाइँदैन कि, घरभित्र प्रवेश पाइँदैन कि, बाहिर सुत्नुपर्ने हो कि, होइन, अहिले लाग्दैन।
अब तपाईँहरू त निरन्तर आफ्नो कर्ममा लागि नै राख्नु भएको छ। अब तपाईँहरूलाई हेरेर अरू कोही नेपालीहरूले हामी पनि यस्तै गर्न चाहन्छौँ दाई सर भन्यो भने तपाईँहरूको सल्लाह सुझाव र सहयोग कतिको हुन्छ?
छ हुन्छ। अस्ति पनि अहिले यो अस्ति एउटा त्यो उसको बालीको एउटा भिडियो 1 मिलियन भ्युज गएको थियो। अब 1 मिलियन भने त्यो संसारभरि पुग्यो। इङ्ल्यान्डको फोटो छ त्यो दिदीको, यो लन्डन ब्रिजको। अनि उहाँले म्यासेज गरिराख्नु भएको छ कि म पनि निस्किनु पऱ्यो, सिकाइदिनु कसरी कसरी प्रोसेस गर्ने, के गर्ने। एउटा बहिनी अस्ति 1 वर्ष जति अघि घरमै आउनुभएको थियो, म नि गर्छु भनेर केटाहरूले नि भनिराख्नु भएको हुन्छ।
त्यो त राम्रो कुरा हो, प्रेरणा लिएर।
हजुर, किन भन्दाखेरि हजुरको किन पनि राम्रो हो भने जुन ठाउँमा हामी नपुगेको छ त्यहाँ उहाँहरू पुगेर नेपाल चिनाउनु सक्नुहुन्छ नि त, होइन?
हो।
हामीलाई त लाग्छ कि नेपालबाट 100जना 500जना विश्व साइकल यात्री निस्कुन्, नेपाललाई विश्वको कुना कुनामा चिनाऊँ, होइन?
अब सिकाएर भोगाए त कहिले पनि सकिँदैन होइन?
सकिँदैन, सकिँदैन। अझै हामी सिक्दै नै छौँ।
हो।
अझै अब ल यो त यस्तो पो रहेछ भन्ने जस्तो आउँछ।
अथवा मैले अब हजुरहरूलाई दुईजनालाई सोधेँ, मैले केही हजुरहरूको एकदमै चाखलाग्दो होइन, अब केही छुटेकै कुराहरू छ भने यो यात्राको क्रममा मैले सुनाउनु पाए हुन्थ्यो यो टिभीको माध्यमबाट छन् भने केही एउटा हजुरको।
एकचोटि के भयो भने जस्तो हामीले अघि भन्यौँ नि कपडा स्टल राखेर बेच्छौँ।
हो।
कोरोनाको टाइममा अब जब पहिलो कोरोना भयो, हाम्रो फ्लाइट 3 दिन अघि मात्रै क्यान्सल भयो। एक हप्तापछिको हाम्रो फ्लाइट थियो, 4 दिन अघिबाट लकडाउन भयो, प्लेन स्लेन सबै बन्द भयो। त्यो एक हप्ता अघि भएको थिएन र 10 दिनपछि हुन्थ्यो भने हामी बाहिर पुगेका हुन्थ्यौँ, के हालत हुन्थ्यो हाम्रो, मान्छे छेउमा पनि आउँदैन थियो, हामी यसरी आश्रय लिएर हिँड्नुपर्ने मान्छे।
ए
अनि अब त्यो फर्स्ट लकडाउन सकिएपछि हामीले थाहा पायौँ, बुझिसकेका थियो कि यो अब लामो जानेवाला छ, सेकेन्ड भेरिएन्ट तुरुन्तै आयो नि त। अनि त्यही गाडीमा कपडा बेच्ने, अनि त्यो हामीले हरेकपल्ट गाडीमा कपडा बेचेको 35% जहाँ बेच्छौँ त्यही ठाउँमा त्यही सहरमा शिक्षा क्षेत्रमा डोनेसन गर्छौँ, ग्रामीण क्षेत्रको स्कुलहरू गएर।
ओके,
र हामीले अहिलेसम्म 2800 बच्चाहरूलाई सेवा गर्ने अवसर पाइयो, तर 1 रुपियाँ पनि त्यसमा चन्दा उठाएको छैन हामीले। जस्तो विश्व साइकल यात्राको लागि सहयोग जुटाउँछौँ, त्यसको लागि चाहिँ त्यही काम गरेको पैसा
भनेपछि त्यो बेचेकै पैसाबाट जहाँ बेच्नुहुन्छ त्यहीँ खर्च गर्नु, यो त राम्रो कुरा हो त नि, यो कुरा त बाहिर आएको थिएन होइन?
जहाँ बेच्छौँ त्यहीँ। हजुर हजुर हजुर। अनि हजुरको के भयो भने हामी कटारीमा थियौँ।
कटारी,
हजुर। अनि त्यो हामीले बेच्दाखेरि हामीले फ्लेक्स बनाएर राख्छौँ क्या, हामी विश्व साइकल यात्री विभिन्न देशहरू गएको अनि अगाडि सहयोग गरेकाहरू फ्लेक्स बनाएर राख्छौँ।
हो
अनि मान्छेहरूले आएर किनिदिनुहुन्छ क्या। 35 मान्छेले व्यापार गर्छ, यिनीहरू स्वयं चाहिँ 21 वर्षदेखि अरूको सहयोगमा जीवन निर्वाह भइराखेको मान्छे फेरि अरूलाई सहयोग गरिरहेछ मेरो गाउँमा आएर भनेर किनिदिनुहुन्छ। अनि त्यो पसलमा पाउने भन्दा सस्तोमा पनि बेच्छौँ क्या हामीले। अनि एकजना आमा आउनुभयो, त्यो सबै हेरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँहरूले त एकदमै राम्रो कार्य गरिराख्नु भएको छ, मेरो छोरछोरीको आयु तपाईँलाई लागोस् भन्नुभयो क्या। एउटा आमाले आफ्नो बच्चाको त्यतिसम्म भन्ने भनेको सानो कुरा होइन क्या। अनि हामीले भन्यौँ तपाईँको बच्चाको हामीलाई आयु चाहिँदैन, तपाईँहरूले आशीर्वाद दिनुहोस्, त्यति भए पुग्छ।
हो, भन्न खोज्नु भएको त त्यही हो होइन?
हजुर हजुर।
अनि हजुरको कुनै त्यस्तो?
अब यात्रामा धेरै अब घटनाक्रमहरू आउँछ। यो 21 वर्षको यात्रामा धेरैवटा उतार चढावहरू आए। कतिपल्ट अब यात्रै छोडौँ जस्तो अवस्थाहरू आए भने बिरामीका घटनाहरू, दुःख लुटपाटका घटनाले हामीलाई 4-5 वर्ष यात्रा पछाडि पनि भयो। अहिले पछिल्लोपल्ट पनि हामी यता नर्थ अमेरिका यात्रा गरिसकेर जुन नेपाल फर्केको थियौँ, त्यसपछि 3 महिनाको बसाइ गरिसकेपछि हामीले यता यहाँ अस्ट्रेलिया आएर 4वटा ओसिनिया देशको यात्रा गर्ने भनेर पर्थको नावा कमिटीसँग कुरा गरिसकेका थियौँ र फेब्रुअरी महिनामै आउने तयारीमा थियौँ हामी। र त्यही आउने तयारी गर्दा गर्दै हामी अब अघि भन्यौँ यो मेन्टेनेन्स गर्ने, साइकलहरू गर्ने, अब यो वेल्डिङ गर्नेदेखि लिएर काट्ने, अब यो फ्रेम बनाउन, फलामहरू काट्ने, अब इलेक्ट्रिक काम सिलाउनेदेखि लिएर अब मेन्टेनेन्स सबै आफै गरिन्छ। अनि त्यही साइकलको त्यो पछाडि राख्ने एउटा त्यो फ्रेम बिग्रिरहेको थियो र साइज अलिकति फरक पारेर काट्ने क्रममा चाहिँ त्यो ग्राइन्डर मेसिनले यो मेरो हात 70% साट्टै गयो।
ए भनेपछि ए अहिले पनि हजुरको सुनिरहेको रहेछ होइन, हात यो काटेको भाग हो।
यो हातको नसा, यो यहाँदेखि यहाँसम्मको भाग, यो 3वटा औँलाको नसा टोटल्ली नै काटियो। र
यता आउनु तयारी गर्दै गर्दा
त्यो भएपछि ठ्याक्क आउनुभन्दा 10 दिन अगाडि त्यो घटना भयो।
अहिले कस्तो छ हजुरलाई, ठिक छ?
ठुलै अपरेसन, एकदम मेजर अपरेसनै गर्नु पर्यो, 6 घन्टा लामो अपरेसन। अब त्यो गर्नलाई पनि फेरि हामीसँग पैसाको अभाव, अत्यन्तै पीडा साथ चाहिँ
कतै सरकारी तौरबाट सहयोग पाउनु भएन
आग्रह गऱ्यौँ। त्यो बेला ठ्याक्कै चुनाव आउँदै थियो। अब कस मार्फत आग्रह गर्ने भन्दाखेरि चाहिँ अब पहिला जिल्ला, भक्तपुर जिल्ला होइन, त्यहाँका भएका नेता राजनीतिक व्यक्तिहरूबाट मार्फतबाट धेरैलाई भन्यौँ। तर आर्थिक रूपमा ठ्याक्कै कुनै ठाउँबाट रकम चाहिँ आएन। बरु विदेशमा अब यात्रा गर्दा भेटेका कतिपय व्यक्तिहरूलाई भन्दाखेरि बरु $100-200 उहाँहरूले पठाइदिनु भयो। लगभग 5 लाख जति खर्च भयो यो अपरेसन गर्नलाई, सबै गरेर त्यति खर्च भयो।
अपरेसनमा?
भनसुन गरिदिनु भयो, अलिकति भनसुन गरिदिएर जिल्लाबाट नेताहरूले भनसुन गरिदिएर त्यहाँको बागमती प्रदेशको स्वास्थ्य मन्त्रीले
यो कति समय अगाडि कुरा हो
4 महिना।
4 महिना अगाडि, यो चुनाव ठ्याक्कै चुनावको अगाडि, नेपालमा चुनाव भइराखेको भन्दा अगाडि, अनि त्यो चुनाव भइराखेको बेला त्यो उम्मेदवारसँग पनि सबै पार्टीको उम्मेदवारसँग कुरा राख्यौँ।
यो? चुनावको अगाडि।
हुन्छ भन्नुभयो, अब हुन्छ भन्नुभयो, गरौँला भन्दा भन्दै त्यसै गए होइन सबै पार्टीकोसँग।
भनेपछि यो साइकलको त्यो काट्दाखेरि हजुरको यो हात त्यसले काट्यो,
यो अहिले औँला अझै यो पनि पुरा राम्रोसँग यो सिधा हुँदैन, तान्यो भने हुन्छ, नत्र यस्तै छ।
त्यो माथि जाँदैन, नत्र त्यो हुने
यो मैले अब जब चाहिँ साइकल समात्न सक्ने भएँ, यति साइकल भनेको यसो छोएँ नि अर्को हातले त समातिहाल्छ, त्यति भएपछि अनि अब चाहिँ हामी जान सक्छौँ भनेर 4 महिना फिजियोथेरापी गराउन, अब त्यो खर्च छुट्टै होइन, महँगो छ, अब जस्तो पायो त्यस्तै ठाउँमा गराएर नि भएन, राम्रै गराउनु पऱ्यो, किनकि अब हातै नचल्ने अवस्था नि हुनसक्थ्यो त्यस्तो 70% काटेको अवस्थामा।
समय छैन। अनि यति हुँदा पनि तपाईँले नेपाल चिनाउने कामबाट पछि चाहिँ हट्नु भएन।
आफ्नो उद्देश्यमा अगाडि बढ्नलाई, किनकि हाम्रो यो कार्य त अधुरै छोडेर त भएन, सक्छौँ।
अहिले हजुरको हात यो ठिक छ?
हात अब दुख्दैन, अब यो चाहिँ सेन्सेसन चाहिँ छैन, यहाँदेखि काटेको भागभन्दा यो माथि यहाँसम्म टोटल यति भागमा छोएको थाहा हुँदैन अहिलेसम्म नि।
अब यसलाई थप उपचार ए अब यो भविष्यमा फेरि यसको उपचार गर्नुपर्छ, अब यस्तै हो यो?
यो चाहिँ उयो थेरापीले नै गराउने हो। थेरापी अब 4 महिना गराउँदाखेरि जुन थेरापिस्टले फिजियोथेरापिस्टले सिकाउनु भएको त्यही एक्सर्साइजलाई कन्टिन्यू गरिराख्ने, बिस्तारै सुधार हुँदै आएको छ। अब अहिले 6 महिना क्रस भयो यो जुन एक्सिडेन्ट भएको, त्यो समयबाट अहिलेसम्म आउँदा 50% जस्तो चाहिँ राम्रो भएको छ।
भनेपछि अब अपरेसन भइसकेपछि अब यतिको मैले सामान सकेपछि अब जान सक्छु भन्ने आँट आयो हजुरलाई। अनि परिवारहरूले अहिले नजानु केही भनेनन्?
त्यसरी चाहिँ अब परिवारले त अब नजानु भन्दै जुन मुख्य उद्देश्य अब यत्रो वर्षदेखि गरिरहेको छन्, अब उनीहरूको कार्य नै यो, न कुनै काम गरेर बस्ने हो न विदेशमा बस्छन् यिनीहरू, अब यो त छैन नि त अहिलेसम्म, अब थाहा भइसक्यो बानी बेहोरा सबै कुराहरू बुझिसकेका छन्। अब यो हात ठिक भएपछि हिँड्छन्, अब तयारी गरिरहेका छन्, टिकटहरू पनि सबै सारेर ठिक्क गरिरहेको छ।
हो।
अब नजानु भन्ने नै मिल्दै मिलेन, सक्दै सक्नुहुन्न वा त्यसमा चाहिँ साथै दिइराख्नु भएको छ घर परिवार सबै सदस्य सबैबाट।
अब त्यो यो एकदमै हजुरको यो कुरा सुनेर दुःख लाग्यो एकदमै मलाई। अब आफ्नो पनि ख्याल गर्नु होला होइन, यत्रो देश नेपाल चिनाएर त हिँडिराख्नु भएको छ, संसारको यत्रो 117वटा देशमा आफ्नो पनि अलिअलि ख्याल त गर्नु पऱ्यो होइन, त्यो चाहिँ ख्याल गर्नु होला।
धन्यवाद।
अब हामी यसरी यत्रो बेर कुरा गरियो, धेरै दुःख सुखका कुराहरू पनि गरियो होइन, सुखका क्षणहरू पनि धेरै थिए होला, मान्छे भेट्दा नेपाली देख्दा खुसी पनि लाग्थ्यो होला होइन। अब के छ यत्रो बेर कुरा गर्दाखेरि म अब अन्तिममा मैले सोध्ने गर्छु, मलाई के सल्लाह सुझाव दिनु छ भने हजुरहरूले दिन पनि सक्नुहुन्छ भन्छु कि मैले चाहिँ, किनभने म पनि नेपालमा पत्रकारिता गरेको, यहाँ आएर दुःख सुख होइन, आफ्नो तपाईँहरूको जस्तै उद्देश्य छ मेरो पनि उद्देश्यमा म आफ्नै उद्देश्यमा अगाडि बढिरहेको छु।
हजुर,
के छ मैले केही हजुरहरूलाई सहयोग गर्नुपर्ने, हजुरहरूले मलाई के सल्लाह सुझाव दिनुपर्ने केही छ?
सहयोग त अब यहाँले अवश्य हामीलाई गरिहाल्नुहुन्छ, तपाईँको नेचरबाट थाहा भइसकेको छ त्यो होइन।
हजुर हजुर,
अब हामीले सबै नेपालीलाई भन्ने भनेको सकेसम्म नेपाल फर्कौँ, आफूले जाने बुझेको त्यता सिकाऊँ भन्ने हो होइन। अब तर कर्मक्षेत्र जता पनि बनाउन सकियो, कर्मक्षेत्र जता बनाइराख्दाखेरि पनि नेपाललाई नबिर्सौँ, जे गर्न सकिन्छ गरौँ होइन। तपाईँले जुन एउटा सामाजिक कार्य जुन गरिराख्नु भएको छ त्यसलाई नछोड्नु होला भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई बाबाजी।
त्यही नै हो साथीले भनेको जस्तै अब यो कार्य जुन गरिराख्नु भएको छ यसलाई अझै गर्दै जानु होला। र अब अहिले हामी यहाँ एडिलेडमा एनआरएनको उसमा छौँ। अब विभिन्न कार्यक्रमहरू उहाँले एरेन्ज गर्ने गरिराख्नु भएको छ। त्यो सँगसँगै यहाँले पनि अब आफ्नो साथीभाइ जतिजनालाई हाम्रो बारेमा अब हामीले बिना स्पोन्सर यात्रा गरिरहेछौँ, कतिजनालाई भनेर अब वाट्सएप ग्रुप बनाएर हुनसक्छ कि अब मेसेन्जरतिरबाट हुनसक्छ कि धेरैजनासँग यसो जोडेर थोपा थोपा मिलाएर एकजनाले चाहेर हुने कुरो होइन, धेरैजनाको साथ सहयोगको लागि त्यो कार्यमा अगाडि बढ्नलाई होला भन्ने
अब यो हाम्रो कार्यक्रम हेरेर तपाईँहरूलाई कसैले सहयोग गर्न चाहनुभयो भने त हामी अवश्य नै यसमा अग्रसर देखाइदिन्छौँ।
अवश्य।
अब यो हजुरहरूको यो आँट प्रयास अटुट होइन सम्बन्ध यो सधैँ यस्तै रहिरहोस् होइन।
धन्यवाद।
धन्यवाद।
दुईजना अजय मिश्र र भगवत खत्रीजीले 2004बाट सुरु गर्नुभएको यात्रा अहिलेसम्म निरन्तर, यो त असल मित्र नभइकन गर्न पनि सकिँदैन होइन, यो निरन्तर जारी रहिरहोस्, अझै पनि संसारको धेरै देशहरू पुग्न सक्नुहोस्, साथसाथै
सकिँदैन।
धन्यवाद।
घर परिवार देशलाई यसरी शिरमा राखेर हिँड्नु भएको छ। तपाईँहरू हेलमेटमै झन्डा झुन्डाएर हिँड्नुहुन्छ, मलाई यो एकदमै खुसी लाग्यो होइन, किनभने हामी सबै छौँ झन्डाकै तल छौँ होइन, हाम्रो
हजुर।
हजुर।
नेपाल राष्ट्रको झन्डाको तल छौँ सबै नेपाली। हामी संसारको जुनै देशमा भए पनि नेपाली हो। हामी फेरि कस्तो हुन्छ यो विदेशमा बस्ने, विदेशमा बसेर खुब नेपालको माया देखाउँछ भन्छन्, तर हामीलाई अति माया कसको हुन्छ अनुभव अझै तपाईँहरूले बटुल्नु भयो होला, हामीलाई
विदेशमा बस्नेलाई झन् धेरै माया छ नेपाल।
हो।
कति माया हुन्छ त्यसको, छिन छिनमा समाचार हेर्छौँ हामी, त्यो ठाउँमा छैनौँ होइन। अब हामी पनि नेपाली नै हो, एकपटकको नेपाली सधैँको नेपाली हामी होइन, देशप्रतिको माया हुन्छ, हाम्रो परिवार फ्यामिली सबै उतै छन् होइन। अब यो तपाईँहरूको यात्रा नरोकियोस्, सबैजनाले सहयोग गरिदिनु होला जति जे जति सक्नुहुन्छ। यो टेलिभिजन हेरेर बस्ने तपाईँलाई उहाँहरूलाई भेट्न मन छ अथवा केही गर्न मन छ भने पनि खबर गर्नु होला, भेट्न पनि सक्नुहुन्छ। के छ अन्त्यमा के भन्नु छ?
हजुर, अब अन्त्यमा अब त्यही हो, अब एडिलेडवासीबाट हामीलाई सहयोगको अपेक्षा छ र हामी निश्चिन्तै छौँ कि गर्नुहुन्छ अवश्य पनि होइन। अस्ट्रेलियाबाट सहयोग गरेर विभिन्न पेसिफिक ओसियानाको ट्राभल गरे हौँ, त्यही पनि अनुरोध त गर्नु परिहाल्यो। र साथी टेलिभिजन तपाईँलाई अनि तपाईँसँग भेटाउने हाम्रो हेमजी, अब रेणुका दिदी, अहिले अब हामीले यहाँ चिनेको यति नै हो।
हजुर,
अब हाम्रो तीर्थजी, थिरजी
थिर्दी
थिर
उहाँहरूलाई अनि तिवारी, विष्णु तिवारीजी, सबैजनालाई धेरै धेरै धन्यवाद।
विष्णु तिवारी,
अनि पर्थमा रहनुभएको नेपालीहरू भैरव ढकाल दाई, हाम्रो होमनाथ निरौला दाई लगायत जसले हामीलाई त्यहाँबाट अगाडि बढाउनु भयो सबैमा धन्यवाद।
नाभा कमिटी लगायत सबैलाई।
र तपाईँलाई धेरै धेरै धन्यवाद, यति धेरै कुरा राख्ने मौका तपाईँले सिर्जना गर्नुभयो, धेरै मान्छेहरू माझ पुर्याउनु।
हस्, मलाई पनि यो अवसर मिल्यो होइन। अब यो तपाईँहरूको पेडल यात्रा होइन, निरन्तर चलिरहोस्। एउटा पेडलबाट पनि नेपाललाई चिनाउन सकिँदो रहेछ भन्ने हजुरहरूले उदाहरण दिइसक्नु भएको छ। हजुरहरूले यो कार्यमा अझै सफलताको शुभकामना भन्दै अहिलेको लागि हामी यो कार्यक्रमबाट बिट मार्छौँ।
धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।